बच्चामाथि किन गोली हानेको भन्ने कुरा आयो। कुरा डाक्टर साहब त्यसो भन्नु हुँदैन, आत्तिन्छन्। कस्तो बुद्धि होला भने नि त्यहाँको कुरा सुन्दाखेरि पनि बोलबमवाला अगाडि बढ्दै थिए।
हो
सांसदै त्यसो गरेर हिँड्ने तपाईँ देखिरहनु भएको छ। जुन देशको सांसद ठगेर हिँड्छ, तपाईँ साधारण सडकमा हिँड्ने आवाराबाट के अपेक्षा गर्नुहुन्छ भन्नु त? देख्नु अस्ति एउटा सांसद बोलेको यहीँ खोजिदिन्छु भनिरहेको, चुपचाप घन्टी छाप, 5 वर्षलाई नो टक।
हो,
गगन थापाले प्रधानमन्त्री ठालु भएर बस्ने, प्रधानमन्त्रीमाथि प्रश्न उठाउने, उहाँसँग त्यस्तो नैतिक अधिकार छ? शेरबहादुरलाई पार्टीबाट निकालेर देखाउनु न त्यसो भने। मुलुक सङ्कटमा परेको बेला मुलुकलाई आगोमा लगाएर अनि यो देशमा 5-5 चोटि प्रधानमन्त्री भएको चाहिँ विदेशमा गएर उत्तान टाङ लाउन पाउँछ? अब तिनै अमरेश कुमार सिंह होइनन्, बालेन शाहभन्दा मान्छे महान अर्को हुनै सक्दैन र यो प्रधानमन्त्री भएन भने आत्मदाह गर्छु भन्ने मान्छे तिनै होइनन्। अहिले के भन्छन् त तिनी? कहिले आत्मदाह गर्छु भन्छन्, कहिले मधेस विस्फोट हुन्छ भन्छन्। त्यहीँबाट बुझ्नुहोस् न यहाँ को के थियो किन थियो भनेर भन्नु पर्यो नि। उनले किन यहाँसम्म आइपुग्छन् अमरेश कुमार? कहिले एनसेलले सिद्ध्या भन्छन्, कहिले बालेन शाह भएन भने आत्मदाह भन्छन्, कहिले मधेसमा विस्फोट भन्छन्, बुझेर भन्छन् कि त्यसै भन्छन्?
कहिले संसदमा कपडा खोल्छन् फेरि।
सबै सिङ्गो राष्ट्रले बालेन शाह भने होइन। तपाईँ अब यो प्रश्न गर्न उठाउने ठाउँमा र हैसियतमा हुनुहुन्छ
डाक्टर साहबको समर्थनसँगै विरोधसम्म आइपुग्दाखेरिमा बालेन शाह कहाँ चुके?
होइन? मेरो समर्थन पनि छैन। तपाईँ यस्तो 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 अक्कल तपाईँहरूलाई कसले दिन्छ? मेरो कसैलाई समर्थन पनि छैन, कसैलाई विरोध पनि छैन। मेरो सिद्धान्त गुण र दोष हो। तपाईँले राम्रो काम गर्नुभएको छ भने म थम्सअप भन्छु, मलाई चित्त बुझेन भने यो not good भन्दैछु। यति हो। यहाँ समर्थन कहाँ
हो, त्यसो भए बालेन शाह कहाँनिर चाहिँ गल्ती गरे त डाक्टर साहब, कहाँ चुके भन्नुहोस् न पछिल्लो समय?
होइन, उनको त उनको गन्तव्यै थाहा छैन मलाई। उनी चुकेको नचुकेको कुरामा भन्न इच्छुकै हुन्न। उनी कहाँ जाँदैछन् भन्ने नै मलाई थाहा छैन। समर्थन विरोधको कुरा नगर्नु होला, टिओबी को देखाउनुपर्छ भनिरहेछ। अब अप्ठ्यारो पऱ्यो नि बाबु।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, सुनसरी घटनापछि एकाएक केन्द्रमा पनि राजनीतिक सक्रियता देखिन्छ। रवि लामिछाने हिजो सर्वदलीय बैठक बोलाउनु भयो र उहाँले सर्वदलीय बैठकमा प्रधानमन्त्रीले गर्ने काम गर्नुभएको छ, गृहमन्त्रीज्यूले गर्ने काम गर्नुभएको छ भन्ने कुरा गर्नुभयो भने विपक्षीहरूले प्रधानमन्त्री गृहमन्त्री आउनुपर्ने सर्वदलीय बैठकमा किन आउनु भएन भनेर प्रश्न गरे। तर रवि लामिछाने त्यसपछि लगतै काङ्ग्रेसको पार्टी कार्यालय सानेपा जानुभयो, राष्ट्रपतिलाई भेट्न शीतल निवास जानुभयो, पार्टीको बैठकमा जानुभयो, उहाँको सक्रियताको पनि चर्चा भइरहेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
त्यो सक्रियताको के अर्थ हुन्छ र? त्यो त टाउकाले हल्लाउनु पर्ने पुछारले हल्लाए जस्तो भयो। र त्यो सर्वदलीय बैठकै किन गरेका, मैले त्यसको औचित्य केही पनि देखिनँ। जसको कुनै परिणाम आउँदैन त्यो सर्वदलीय बैठकको के अर्थ हुन्छ? त्यो उनीहरूको चिया गफ हो, त्यसको केही अर्थ छैन।
तर पार्टी सभापतिले बोलाएको सर्वदलीय बैठकलाई फेरि अर्थपूर्ण रूपमा हेरिँदैन डाक्टर साहब।
परिणाम चाहियो नि, त्योभन्दा अर्थपूर्ण त परिणाम हुन्छ नि। खोइ त के परिणाम आयो त त्यसबाट? किनभने त्यो एक्जिक्युट गर्ने एक्जिक्युटिभ संयन्त्रले हो, त्यसको प्रमुख प्रधानमन्त्री हुन्छ। अनि यो पुच्छार हल्लाएर के हुन्छ र? हुन्छ केही? भाइले सोध्नुपर्ने, भाइको श्रीमती उहाँ छटपटाएर हुन्छ केही? के हुन्छ त्यसबाट?
भनेपछि प्रधानमन्त्री नै सर्वदलीय बैठकमा आउनुपर्ने थियो डाक्टर साहब,
अनि त्यो आउनु पर्ने थियो, पर्ने थिएन।
अथवा प्रधानमन्त्रीले सर्वदलीय बैठक आह्वान गर्नुपर्ने थियो।
उनले पहल कदमी गरेको भए अर्थ हुन्थ्यो, बा यो प्रधानमन्त्री चाहिँ सत्ताधारी दलकै कमान्डको मान्छे हुन्थ्यो भने पनि हुन्थ्यो। त्यो त होइन भन्ने देखियो। भनेपछि यो त पुछारले हल्लाउने कुरा भयो, पुछार हल्लेर के हुन्छ?
तर प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालबाट त लामै स्ट्याटस लेखेर म दुखी छु, संयमित बनौँ, सामाजिक सद्भाव कायम गरौँ भनेर लामै फेरिस्ता लेख्नु भएको छ त डाक्टर साहब।
ठिक छ त, त्यसो भने हामी त्यसलाई समातौँ न त, कि सर्वदलीय बैठकको कुरा गर्ने? यसमा एउटा पुच्छर हुन्छ, एउटा टाउको हुन्छ। यसको टाउको को हो त? त्यो चाहियो मलाई। पुच्छर हल्लाएर केही पनि हुँदैन। यो सर्वदलीय
भनेपछि रवि लामिछाने पुच्छर हो त यो सरकारको?
के जान्नु म के हो, तर चाहिँ यो सरकारको कार्यकारी प्रमुख त प्रधानमन्त्री होला नि त, त्यो त क्लियर छ नि त। ऊ हिजो त्यसमा उपस्थित छैन भनेपछि पुच्छरै त भयो।
त्यो त विपक्षी दलका नेताहरूले प्रधानमन्त्रीले गर्ने काम पार्टी सभापतिले गर्नुभयो तर पनि धन्यवाद छ पनि भनेका छन् फेरि।
त्यसो भने प्रधानमन्त्री किन चाहियो त? प्रधानमन्त्रीको काम पार्टी सभापतिले गर्ने भए प्रधानमन्त्री नै किन चाहियो? बेतुका कुरा गर्ने समय गए, अब परिणामहीन कुरामा समय खर्च गर्ने दिन पनि गए। किनभने मान्छे लड्न थाले, अब धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा लड्न थाले नि त। त्यस कारणले यिनीहरूको यो असान्दर्भिक सर्वदलीय बैठक, को को होलो भेटघाट, यसको केही अर्थ छैन। हामी यहाँ लडेर चाहिँ ज्यान गुमाउने ठाउँमा पुगिसक्यौँ। उनीहरू चाहिँ सर्वदलीय बैठक भनेर चाहिँ जद्दोजहद गर्छन्। परिणाम चाहियो हामीलाई।
एकल दलीय गरौँ, सर्वदलीय गरौँ, जेसुकै गरौँ, क्याबिनेटको बैठक मात्रै बसोस्, स्टाटस लेखेर देश चलाउने भनेपछि यो त बहुदलीय व्यवस्थै होइन भन्ने कुरा देखियो। जुन व्यवस्था बहुदलीय होइन त्यहाँ सर्वदलीय बैठकको के अर्थ हुन्छ? सर्वपक्षीय भए एउटा कुरा हुन्थ्यो बरु, यो सर्वदलीय नै होइन। यो एउटा असान्दर्भिक बेमौसमको बाजा हो जसको कुनै पनि अर्थ बन्दैन। मैले बुझेको त्यति हो।
डाक्टर साहब, तर रासोपा सभापति रवि लामिछानेको सर्वदलीय बैठकलाई लिएर चाहिँ बल्ल रवि लामिछानेले सही गर्नुभयो। त्यहाँ अब पुष्पकमल दाहाल, प्रचण्ड, सीके राउत, राजेन्द्र लिङ्गदेन लगायतका विपक्षी दलका नेताहरू, शीर्ष नेताहरू पनि पुग्नुभयो सर्वदलीय बैठकमा। अनुमोदन त गर्नुभएको देखिन्छ नि त विपक्षीहरूले पनि।
अनि तिनलाई त कहाँ गएर बैठकमा बसेर चिया खाउँ भन्ने हतारो थियो, गए चिया खान, सिद्धो कुरा।
शङ्कर पोखरेल जानुभयो।
अब रवि लामिछानेलाई आफ्नै प्रकारको हुटुटी लागेको होला, किनभने सरकार उनको कमान्डमा छैन, मान्छे त्यहाँ मरिराखेका छन्। यही कुरा हिजो केपी ओलीले गर्दाखेरि जनहत्यारा भन्थे। अब जस्तो कर्म गर्यो त्यस्तो फल पाइने त हो। सरकारको काम त मान्छे मार्ने नै रहेछ नि, यही रहेछ भने त। ओलीले मार्दा जनहत्यारा हुने, आफूहरूले मार्दाखेरि जनक्रान्ति हुने, त्यस्तो त हुँदैन होला। त्यसकारण हामीले एउटा मूल्यमा हिँड्नुपर्छ। सरकार सरकारै हुन्छ, सरकार निरङ्कुश हुन्छ र उसले चाहिँ शक्तिको प्रयोग गर्छ। पुलिसको काम ल एन्ड अर्डर मेन्टेन गर्ने हो। त्यो गर्दाखेरि अस्वाभाविक स्थिति आयो भनेदेखि शक्ति प्रयोग हुन्छ, गरिन्छ। त्यो ओलीको मात्रै कुरा होइन, कसैको हामी नै भए पनि त्यही हो। त्यस कारणले एउटा मूल्यमा आउनु पर्यो। यो राजकाजको कुरा हो, यो मुलुकको कुरा हो। यो यस्तोमा ख्यालठट्टा, आफ्नो स्वार्थ, पद, प्रतिष्ठा, त्यो कुरा यहाँ हुँदैन। त्यो मूलभूत कुरामा चाहिँ यिनीहरूले बुझाइराखे जस्तो मलाई लाग्दैन। बाँकी उनीहरूको आफ्नो खेलोमेलो हो, त्योसँग हामीलाई केही भन्नु हुँदैन, भन्नु छैन।
डाक्टर साहब, तर रवि लामिछानेले त प्रधानमन्त्रीको गृहमन्त्रीको बचाउमै उत्रेर बोल्नु भएको छ बाहिर। उहाँले के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूले गर्ने काम प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ, गृहमन्त्रीज्यूले गर्ने काम गृहमन्त्रीज्यूले गरिराख्नु भएको छ, हाम्रो काम भइराखेको छ, तर इनिसिएसन लिएर मैले आज सर्वदलीय बैठक बोलाएको हो, हामी सबैजना एक ठाउँमा आइसकेका छौँ र सबैजनालाई यसलाई भड्काउने काम नगरौँ, संयमित बनाऊ भन्नुभएको छ उहाँले पनि।
अब संयमित भयो भने सकिगयो नि त। हामी पनि संयमित नहोस्, लडौँ भिडौँ कहाँ भन्छौँ र। तर यो सरकार चाहिँ रासोपाको हो र त्यसको नेता रवि लामिछाने हो, हामीले बुझेको। यहाँ त्यो देखिँदैन। यसको के अर्थ छ? मैले भनेको अर्थपूर्ण भेला हुनुपर्ने होला नि त। यसको केही पनि हुँदैन, एउटा प्राज्ञिक भेटघाट हो, यसको केही अर्थ हुँदैन। देश जलिरहेछ, उनीहरू सर्वदलीय बैठक भनेर हिँडेका छन्। प्रधानमन्त्री स्ट्याटसको भरमा अगाडि चलिरहेछ, गृहमन्त्रीले यसलाई बाल मतलब दिएको छैन। अनि हामीहरू यहाँ रवि लामिछाने भनेर हिँडेका छौँ। अलिकति लाजमर्दो कुरा त किन गर्नुहुन्छ तपाईँहरू पनि? देखिछ नि यो के हो भनेर।
गृहमन्त्रीज्यूले त भन्नुभयो डाक्टर साहब हिजो प्राविधिक हिसाबले होइन राजनीतिक हिसाबले समाधान गर्नुपर्ने विषय हो सुनसरी घटना भन्नुभएको छ।
के गरौँ त हामी बाबा त्यसमा? हामीले एउटै कुरा देख्यौँ, त्यहाँ अस्वाभाविक स्थिति छ। सरकारले त्यसको बारेमा सही सूचना हामीलाई दिनु पर्यो। जीवधनको रक्षा चाहियो, साम्प्रदायिक हिंसा, धार्मिक द्वन्द्वहरू हुनु भएन। त्यो किसिमको रुझान त्यहाँ देखा परेको छ। यति हो कुरा, यो नहोस्, हाम्रो कामना यति छ। अब उनीहरू कामना गर्ने ठाउँमा छैनन् नि, उनीहरू नियन्त्रण गर्ने ठाउँमा छन्। बहुदलीय व्यवस्था भएको हुनाले दलहरूको बिचमा चाहिँ सहकार्य र समन्वय आवश्यक छ र यसको पहल कदमी चाहिँ सत्ताधारी दलले लिएको हो भनेदेखि त्यहाँ त राज्यको कार्यकारी अङ्ग उपस्थित हुनु पर्यो होला नि त कमसेकम। त्यो नहुने बित्तिकै यो त पञ्चभेला जस्तो हो। पञ्चभेलाको के अर्थ हुन्छ र भने पञ्चभेला हो यो, राजाको शासन छ अहिले, श्री 5 हुन् अहिलेका प्रधानमन्त्री। मैले चाहिँ त्यसरी बुझेको छु। अब तपाईँहरू मभन्दा बढी बुझ्ने पत्रकार सूचना पनि होला,
होइन डाक्टर साहब, डाक्टर साहबै कुरा लिन आएको नि हामी त।
त्यसो पनि यिनै हुन् कुरा। यसको सान्दर्भिकता केही पनि छैन, यो अर्थपूर्ण छैन, पञ्चभेला जस्तो हो यो, यसको केही अर्थ छैन, यसले कुनै परिणाम झिक्दैन। किनभने यो केही गरे पनि गएर बिन्ती बिसाउनु पऱ्यो प्रधानमन्त्रीलाई, तिमीले भनेर हुँदैन, स्ट्याटसमा कुरो आइसकेको छ भनिदिन्छन् उनले, किनभने स्ट्याटसबाट चल्छन्।
हो हो।
अनि यो पञ्चभेलाको केही अर्थ छ त? यसको केही अर्थ छैन। मैले यसको केही औचित्य देखाएको छैन।
त्यसो भए डाक्टर साहब, यो सर्वदलीय बैठकको कुनै औचित्य छैन।
त्यो भनिसकेँ मैले। फेरि बेकारमा भाइरल होला र मलाई लगेर थुन्देलान् प्रधानमन्त्रीले। यिनीहरूले जानेको त थुन्चेक मात्रै छ, यिनीहरूका कार्यकर्ताहरूले जानेको गाली गलौज मात्रै हो। अब त्यस्तो कुराको पछाडि हामी लाग्न कहाँ सक्छौँ? अब आएर मुख छोड्छ, एक थोक भनिदिन्छ, देखिरहनुहोस् तपाईँ सोसियल मिडिया, मान्छेको चरित्र हत्या गरिदिएको हुन्छ, नङ्ग्याइदिएको हुन्छ। त्यस्तो पनि कुनै मान्छेले गर्ने काम हुन्छ? अनि त्यस्तासँग लडेर पनि कुनै युद्ध जितिन्छ? यो हारको लडाइँ हो। त्यस्तो लडाइँमा मलाई अभिरुचि हुँदैन। यो चाहिँ डोनाल्ड ट्रम्पले इरानमा लडे जस्तो युद्ध हो। त्यसरी पनि कुनै इरान पराजित हुन्छ? अमेरिका सकिएला तर इरान पराजित हुँदैन। तर डोनाल्ड ट्रम्प लडिरहेछन्। यो लडाइँ त्यस्तै हो, यो अर्थहीन लडाइँ हो। यो अर्थहीन लडाइँमा आफूलाई जोड्नु पनि हुँदैन, यसको सन्दर्भ झिक्नु पनि हुँदैन, बेकारमा फसिन्छ कि।
भनेपछि प्रधानमन्त्रीले, गृहमन्त्रीले यत्रो घटना हुँदा पनि त्यसको इनिसिएसन नलिएर पार्टी सभापति रवि लामिछानेले बाध्यात्मक रूपमा यो कदम चाल्नु परेको हो त डाक्टर साहब?
अनि त्यो उनको राजनीति होला, त्यो उनको किन यिनीहरू त राजनीति खेलाडी, यिनीहरूको व्यापार न हो यो।
सर्वदलीय बैठकको जो
यिनीहरूको के हो यो? यो कुनै राजनीति, यिनीहरूको त यो व्यापार हो। यो राजनीतिलाई व्यापार बनाउने मान्छेहरू हुन् यिनीहरू। अनि यो भएन भनेर हामी चाहिँ प्रो एन्ड कन्सको आधारमा, गुण र दोषको आधारमा केही विषयहरू उठाइदिन्छौँ, उनीहरूका भक्तहरूलाई त्यो कुरा स्वीकार्य हुँदैन, गाली गलौजमा उत्रिन्छन्। अनि यस्तो फोहोरी खेलमा हामी जोडिनु सुहाउँदैन नि हामीलाई। सिंहदरबार जलाउनु गलत हो, नक्कु जेल तोड्नु गलत हो, पार्लियामेन्ट हाउस आक्रमण गर्नु गलत हो। किन भनेको भने मधेसमा हिजो भएको पनि गलत हो। यो सही हो भन्ने अनि त्यो कसरी गलत हुन्छ फेरि त्यसो भने? त्यस कारणले सबै गलतहरू गलतै हुन्छन्, सबै सहीहरू सही नै हुन्छन्, त्यो जोसुकैले गरेको होस्, यो मान्यता चाहियो हामीलाई। त्यो मान्यता छैन। जहाँ त्यो मान्यता छैन अनि त्यसमा बोल्नुको के अर्थ भयो र? यिनलाई विषयवस्तु बनायो भने त बेकार, ए हामीलाई यसो भन्नै पऱ्यो छ यो त भनिदिन्छन् फेरि। अनि त्यसको घानमा हामी किन पर्ने भने नि, मैले भने चाहिँ त्यति मात्रै हो।
त्यसो भए डाक्टर साहब, तपाईँको बुझाइमा रवि लामिछानेको राजनीति के हो त?
रवि लामिछानेको राजनीति के हो? अब जुन उहाँमाथि अनेकौँ आरोपहरू लागे त्यसलाई वैधता प्राप्त गर्ने खोजी हो, त्यति हो रवि लामिछाने। धेरै समय खर्च नगर्नु, फेरि तपाईँहरू बेकारमा भाइरल बनाउनुहुन्छ, फटाहरूको दुष्चक्रमा लगेर हालिदिनुहुन्छ हामीलाई। अनि एउटा झुसेदारी भएको ल तल हेर एउटा बुढो के भन्दैछ भन्छ माथिबाट, अनि त्यसको घानमा हामी किन पर्ने? त्यति हो कुरा।
भनेपछि रवि लामिछानेलाई आफ्नो मुद्दाबाट उनी पुरै पार पाउनुपर्ने अवस्था थियो, त्यसकारण उनले बालेन शाहलाई प्रयोग गरे त?
अब त्यसलाई कसरी भन्ने हो अब? तर उनीहरू अस्तित्वको लागि लड्दैछन्। बालेन शाहको चाहिँ गन्तव्य अस्पष्ट मैले भनेको छु। रवि लामिछानेको चाहिँ नाङ्गै छ, उनीमाथि लागेका अनेकौँ आरोपहरूले उनीहरूलाई खेदिरहेछ। रवि लामिछानेको सार त्यति नै हो।
रवि लामिछाने त्यसबाट पखालिन चाहन्छन् बालेन शाहलाई प्रयोगमा ल्याएर।
लागेको अभियोगबाट पखालिन को चाहँदैन बाबु, जो पनि चाहन्छ नि, त्यो सिम्पल कुरा छ। रवि लामिछानेको ध्येय भनेको त्यति नै हो।
अब विपक्षीहरूले पनि रवि लामिछानेलाई सपोर्ट गरेको देखिन्छ डाक्टर साहब, समर्थन गरेको देखिन्छ। उनीहरूले बरु अलिकति कुराकानी गर्ने, यसो चाहिँ भेटघाट हुने, अब प्रधानमन्त्रीले गर्ने काम पार्टी सभापतिले गर्नुभयो, तपाईँलाई धन्यवाद छ भनेर रवि लामिछानेलाई समर्थन गरेको देखियो। बालेन शाह नै मन नपरेको हो कि के हो डाक्टर साहब? विपक्षीहरू पनि रवि लामिछानेप्रति समर्थित देखिन्छन्, बालेन शाहलाई कटु आलोचना गर्छन् कि उहाँको शैली पनि त्यस्तै भएर?
अब त्यो आफ्नो खेलोमेलो हो। अब विपक्षीहरू विवश छन्, उनीहरूसँग कुनै स्ट्रेन्थ छैन, कुनै फोर्स छैन, राम्रो ट्र्याक छैन, थुनिए लागि भन्ने पिरोलो छ। विष्णु पौडेल हाम्रो आँखा अगाडि छन्, दीपक भट्ट जेलमै छन्, गोल्छा हिजो रिहाई भन्ने सुन्थेँ, अर्को अग्रवाल जेलमै भन्ने सुन्थेँ। यस्तो खालको चाहिँ परिस्थिति कायम छ नि त अहिले।
प्रभु ब्याङ्ककी मुख्य बिजनेस अफिसर रश्मि पन्त पक्राउ परेकी छन्।
यस्तो छ नि त यहाँ त। त्यस कारणले त्यस्ताहरू सरकारसँग अनुगृहित हुन खोज्नु अस्वाभाविक भएन, त्यो स्वाभाविकै हो। होइन भने यो यिनीहरूको खेलोमेलो हो, यो यिनीहरूको राजनीति हो। यसको दुष्चक्रमा हामीहरू नपसेकै राम्रो। फेरि हामीलाई पनि एउटा लगाइदिएला लखुवा। किन त्यस्तोमा लाग्ने? अरू कुनै विषयवस्तु हुँदैन। पत्रकारहरूसँग चाहिँ यिनै बालेन शाह, रवि लामिछाने र केपी ओली यस्तो मात्रै हुन्छ उनीहरूसँग चाहिँ विषयवस्तु। कहिलेकाहीँ त बौद्धिक विचार विमर्श पनि गरौँ, सान्दर्भिक कुराकानीको अतिरिक्त कुनै।
तर जनताहरूले यस्तै कुराहरू सुन्न चाहन्छन् डाक्टर साहब। फेरि
उहाँ जनतामा चाहिँ भागदौड मचिएको छ, ज्यान गइरहेछ, उनीहरू अझै यस्तै कुरा सुन्न चाहन्छन् भन्ने कुरा पनि मैले देख्दा मिल्दैन।
के भइरहेको छ केन्द्रमा सुनसरीको घटनालाई लिएर प्रधानमन्त्री के गर्दैछन्, गृहमन्त्री के गर्दैछन्, राजसभा सभापति के गर्दैछन् भन्ने चासो छ नि त।
त्यो त नाङ्गै छ, उनीहरू रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ, त्यही गरिरहेछन्।
डाक्टर साहब, त्यसो भए प्रधानमन्त्रीले गृहमन्त्रीले यो सुनसरी घटनालाई राम्रोसँग सम्बोधन गरेर राष्ट्रको नाममा प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने थियो अथवा सर्वदलीय बैठक प्रधानमन्त्रीले आह्वान गर्नुपर्ने थियो अथवा पार्टी सभापतिले आह्वान गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्री गृहमन्त्री जानुपर्ने थियो?
ती केही पनि गर्नुपर्ने थिएन। यो घटना साम्य भए भइहाल्छ। यो घटना किन भएको सही सूचना हामीलाई चाहियो। त्यहाँ को अन्याय र पीडामा पर्यो तिनीहरूलाई राहत दिने हो, तिनीहरूलाई न्याय दिने हो। कुनै भेलाको आवश्यकता छैन। यिनीहरू त्यहाँ भेला हुन्छन्, गाँडकोडा गोरा गर्छन्, फेरि राज्यको श्री सम्पत्ति खाएर मोजमस्ती गर्छन्, उठेर हिँड्छन्। त्यसको के अर्थ र औचित्य छ? अर्थ र औचित्य त जहाँ पीडा छ, जे कारणले त्यो पीडा र अस्वाभाविक स्थिति उत्पन्न भयो। मैले अझ कर्मचारीहरू 20-30 जनाले राजीनामा दिए भनेर मैले सुन्दै थिएँ।
हो,
अब जहिले पनि द्वन्द्व हुन्छ, पहिलो प्रहारको निशानामा प्रहरी पर्छ, जिल्ला कार्यालय पर्छ इत्यादि हुन्छ। अब छुट्टीमा भएको प्रहरीलाई के निलम्बन गरे, रिक्त रहेको दरबन्दीमा कोनी के भयो, कसरी मिल्छ र त्यो? त्यहाँ जुन शासकीय अहिलेको शैली छ, त्यो शासकीय शैलीको गलत अभ्यासले उत्पन्न भएको परिस्थिति हो यो। हो, त्यो परिस्थितिलाई चाहिँ अनुकूल बनाउने हो। यो भेला सेला के यो होइन, यसको केही अर्थ छैन।
सर्वदलीय बैठक।
यसको के अर्थ हुन्छ? अब राप्रपा सर्वदलीय बैठकमा जान्छ, कुनै अर्को जान्छ, 5वटा सिट छ, एउटा सिट छ, केही पनि छैन, तिनीहरू सिके राउत जान्छ, त्यहाँबाट के हुन्छ ल भन्नु त?
तर उहाँहरूले फेरि सबैजनाले अनुमोदन त गर्नुभयो नि डाक्टर साहब, सुनसरीको घटनालाई राजनीतिक रूपमा सबैले चाहिँ संयमित बनाउन हामी एकमत छौँ भन्ने कुरा सन्देश दिनुभयो, त्यसको अर्थ छैन।
त्यसबाट के, अनि त्यसको के अर्थ छ त? मुख्य कुरा त यो घटना कसरी घट्यो हो नि त, यो घटना किन घट्यो, यसमा कुन पक्षको चाहिँ अर्घेल्याइ छ त? तपाईँ नै भन्न सक्नुहुन्छ यो घटना कसरी भयो, कसरी भयो त यो घटना? सही सूचना चाहियो नि त हामीलाई। त्यसपछि हामी पनि भन्न सक्छौँ कि यो गलत छ, यसलाई कारबाही गर्नुपर्छ। त्यो पो आजको विषय, सर्वदलीय आजको विषय हो। उनीहरू त आफ्नो रोटी सेक्छन् भने चिन्दैन र हामीहरू यिनीहरूलाई। यी मान्छे को हुन् हामीलाई थाहा छैन, यिनीहरू केही कारणले आजको दिन आयो हामीलाई थाहा छैन। र अहिले जे देखा परेको छ अर्को संस्करण मात्रै हो, हामीलाई नयाँ र परिमार्जित संस्करण चाहियो। खोइ त त्यतातिर त केही पनि छैन। सर्वदलीय बैठक भनेर पुरानै होइन, सर्वदलीय गर्दै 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 विस्तृत शान्ति सम्झौता, सङ्क्रमणकालीन न्याय भन्दै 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 कति वर्ष भयो अहिले भन्नु त? के परिणाम आयो त्यहाँबाट? कथा जहीँका तहीँ पुग्यो। किनभने उनीहरूले यो रोटी आफ्नो सत्ताको रोटी मात्रै सेक्ने कुरा गरेका थिए। अझै पनि सत्ताकै रोटी सेक्ने अनि हामीले त्यसमा जय जयकार गर्ने हो भने हाम्रो पनि कुरा त्यही हुन्छ। त्यो काम अब हामीले गर्नु हुँदैन। कुनै सर्वदलीय बैठक चाहिँदैन, कुनै स्ट्याटस हामीलाई चाहिएन। यो घटना किन भयो, यसमा दोषी को हो, ऊ दण्डित हुनुपर्छ, जो पीडित छ उसले राहत पाउनुपर्छ, that's all. अनि यसमा के सर्वदलीय बैठक?
तर रवि लामिछाने किन यो सक्रिय भएका त डाक्टर साहब? त्यसो भए उनी हिजो चाहिँ एकाएक बिहानदेखि नै 8 बजीदेखि नै सक्रिय भए, बिहानै उनी सर्वदलीय बैठक बोलाए, लगतै अब गगन थापासँग उनको त्यस्तो तिक्तता थियो, हिजो सँगै नजिक भएर सर्वदलीय बैठकमा कानी खुसी गरे, कुराकानी गरे, एक किसिमको सौहार्द वातावरण पनि उनीहरूले देखाए। सानेपामा गएर गोपाल मान श्रेष्ठको श्रद्धाञ्जली सभामा रवि लामिछाने सहभागी भए, लगतै राष्ट्रपति कार्यालयमा राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर उनले सुनसरी घटनाको बारेमा जानकारी गराए, त्यसपछि पार्टी बैठकमा गए। एकाएक यिनी किन सक्रिय भए रवि लामिछाने?
राष्ट्रपतिलाई सुनसरी घटनाको बारेमा जानकारी गराउने कुन हैसियत हो त रवि लामिछानेको? राष्ट्रपतिको सूत्र त प्रधानमन्त्री होला होइन र? संवैधानिक व्यवस्था छ कतै सङ्कट पर्दाखेरि सत्ताधारी दलको अध्यक्षले राष्ट्रपतिलाई ब्रिफिङ गर्ने भन्ने काहीँ व्यवस्था छ त्यस्तो?
सब बेकारका फाल्तु कुराहरू हुन्, यसको के अर्थ छैन।
प्रधानमन्त्रीले गर्ने काम पार्टी सभापतिले, सत्ताधारी दलको पार्टी सभापतिले गरिराखेका छन्।
त्यो मलाई थाहा छैन अब कुन हैसियतमा किन त्यो म बुझ्दिनँ होइन। खालि मैले एउटा संविधान त मात्रै भनेको देशका महत्त्वपूर्ण घटनाहरू इत्यादिको बारेमा ब्रिफिङ गर्ने अधिकारी भनेको यस देशको संविधान अनुसार प्रधानमन्त्री हुन्छ। मलाई यति थाहा छ, अरू केही पनि थाहा छैन।
भनेपछि रवि लामिछानेले गरिराखेका छन् नि त काम त डाक्टर साहब, फेरि प्रधानमन्त्रीले गर्ने काम रवि लामिछानेले
को हुन् भने नि, को हुन्, के हैसियतमा उनले त्यो गरेको? उनी सत्ताधारी दलका अध्यक्ष हुन् भने उनले खटाउनु पर्ने मान्छे त प्रधानमन्त्री होला नि त। यस्तो छ तपाईँ त्यहाँ जानुहोस् भन्ने कि पुछार हल्लाउने हो?
आफै दौडधुप गरिराखेका छन् रवि लामिछाने फेरि,
त्यसको अर्थ यस्तो धेरै यस्तो फोकटिया कुरा धेरै नगर्नु बाबु।
अथवा उहाँहरूको भित्र समस्या भएर यो खालको अवस्था आएको हो कि डाक्टर साहब?
होइन होला, त्यसको फोरफार गर्ने जिम्मेवारी हाम्रो होइन नि। उनीहरू के गर्छन्, लड्छन्, भिड्छन्, कसलाई के भन्छन्, कहाँ भन्छन्, त्यसको फोरफार गर्ने काम हाम्रो हो। बेकारमा ट्रोल परिन्छ। यो बुढोले भन्छ एउटा झुसेदारी भएको माथि यसो देखाउँछ नि, बेकारमा किन गानमा पर्ने हो हामी? यी फटाहरूलाई सामग्री दिने हो हामीले, बौद्धिक विचार विमर्श गर्ने हो हामीले, राष्ट्रिय मुद्दामा तटस्थ भावले स्वविवेकीय दृष्टिकोणहरू दिने हो। कसैको सिरानी लगाएर काहीँ आड लगाएर भन्यो भने किन यसलाई यसो भनेको भनिदिन्छ एउटाले। फेरि अहिले कस्तो रोदन छ त खुसबु ओलीको, हामी माथि बलात्कार गर्नुपर्छ भन्ने कस्तो महिलाहरू नै के बोल्दैछन्, त्यस्ता महिलालाई त बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने। अब यस्तो कुराको पछाडि लाग्यो भने के हुन्छ? यसको मुख त चाहिँ मिन्स भएको महिलाको प्याड लगाएर टालिदिनु पर्ने भन्छन्। अब अगाडिको पनि काट्यो, पछाडिको पनि काट्यो, यो सुरेन्द्र केसीले भनेको भन्छ अर्को डेढ अक्कले उपर बस्या हुन्छ फेरि आ गरेर। यस्ता फटालाई के सामग्री दिने बाबु? अलिकति एकाडेमिक कुराकानी गरौँ न।
तर डाक्टर साहब त्यसो भए अहिले जे राजकाज चलिराखेको छ यो ठिक ढङ्गको छैन। सुनसरी घटनालाई लिएर
आज रमिता छ भन्ने एउटा इन्द्रबहादुर राईको अथवा प्रकाश के मुखिया मनबहादुर मुखिया भन्नेको नाटक कि यस्तो के दार्जिलिङको हामी सुन्छौँ नि, देशमा आज रमिता छ, कुरा त्यति हो,
रमिता चलिराखेको छ डाक्टर साहब देशमा राजकाजमा,
त्यही देखिन्छ नि त। अब उहाँ मान्छे मरिरहेछ, यिनीहरू अब सर्वदलीय बैठकको नाममा चिया खाएर उपर खुटी लगाइरहेछन्, रमितै त भयो।
हो त्यो त भेटघाट दौडधुप राष्ट्रपतिलाई भेट्न गइराखेका छन्।
राष्ट्रपति कार्यकारी पदाधिकारी हो र नेपालको संविधानमा। प्रधानमन्त्री स्ट्याटस लेखेर हिँड्छ, गृहमन्त्री जुन जुन ठाउँमा घुम्न जान्छ त्यहाँ उद्दण्डताहरू मचिन्छन्, अनि यिनीहरू चाहिँ सर्वदलीय बैठक भन्छन् र त्यसैलाई विषय बनाउन खोज्छौँ हामी भनेपछि मूर्खता होइन? त्यति मूर्ख मलाई नठान्नुहोस्।
डाक्टर साहब राजनीतिमा जे पनि हुँदो रहेछ है। गगन थापाले मसँग प्रमाण छ, सहकारीमा रवि लामिछानेले यति खाएका छन् प्रमाण छ भनेर संसदमा कोलिने गगन थापा, रवि लामिछानेको तिक्तता अहिले आएर उहाँहरू एकदमै सौहार्दपूर्ण वातावरणमा भेटघाट कुराकानी गर्नुभएको छ, यो चाहिँ के हुँदैछ?
होइन, अब राजनीतिमा त गगन थापाले सहकारीको कुरा गरेको मात्रै होइन, गगन थापालाई नै दरबारको प्रतिनिधि बनाए होइन गिरिजाले। यहाँ कसलाई के भनिएको छैन, त्यो राजनीति होइन, त्यो बुझिदिनु पर्यो हामीले पनि। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, त्यसका निश्चित नियमहरू हुन्छन्, त्यसलाई परित्याग गरिसकेपछिको अस्तव्यस्तता हो यो। विगत शासकहरूको कुँडा कर्कट हो अहिलेको, हिजोका शासकहरूको कुकर्मको कुँडा कर्कट हो। कुँडा कर्कटमा त यस्तै त हुन्छ बाबु, योभन्दा नयाँ हुने, योभन्दा ठुलो त हुने कुरै छैन नि।
गगन थापा र रवि लामिछाने बिचमा चाहिँ के छ डाक्टर साहब अन्तर? उहाँहरूको राजनीतिक अहिलेसम्मको अवस्था, उहाँहरूको सम्बन्ध, उहाँहरूको गाली गलोच, उहाँहरूको चाहिँ फेरि यो सम्बन्ध र सुमधुर बन्दै गरेको अवस्था।
त्यो पनि कुकर्मकै कुँडा कर्कट हो। किनभने मन्त्री प्रधानमन्त्री कसरी हुने, नेता कसरी हुने भन्नेमा हामीले राजनीति शास्त्रका मानक सिद्धान्तहरू छोड्यौँ हिजै। त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो। तपाईँ गगन थापाकै कुरा गर्नुहुन्छ भने यो अन्तरालमा सायद उनी चाहिँ 20 वर्ष त सांसदै रहे, मन्त्री पनि भए। त्यो देखेपछि रवि लामिछाने पनि अनुप्राणित भए। अब राजनीति गर्न पैसा चाहिन्छ भन्ने कुरा उनलाई थाहा थियो अनि सहकारीको कुरा भयो। त्यसपछि खेलोमेलो अन्तर्गत उहाँ एकैचोटि गृह र उप हुनुभयो, साधारण एउटा रिपोर्टर।
सँगै काम गरेका रवि लामिछाने र गगन थापा त इमेज च्यानलमा सँगै काम गरेका पनि हुन्।
अनि उहाँको हजुर त्यो अर्को कुरा हो, काम त गर्न पाइयो नि, तर सबै मान्छेले सहज तरिकाले राजनीतिमा अथवा अन्यत्र पनि एउटा आत्मोन्नतिको परिवेश राष्ट्रले बनाइदियो भने अनि मान्छेले मेरो ठाउँ कहाँ हो, तपाईँको ठाउँ के हो बुझ्छ। अब यहाँ त त्यो सब केही नै छैन। मेन पावरको दलाल भन्छ हिजोसम्म, आज ऊ चाहिँ चुनावमा जान्छ, थपकन जित्छ, परराष्ट्र मन्त्री हुन्छ। चाँडा दलाललाई राजदूत बनाउँछ, इजिप्ट पठाउँछ, कता कता पठाउँछ। म त राजदूत पाउँछ भन्छ। एउटा खरदार थियो मेरो पालाको युनिभर्सिटीको, मेरै छेउमा आएर एक दिन म त राज्यमन्त्री सर मन्त्री स्ट्याटसको मान्छे हुँ भन्थ्यो मेरै छेउमा। म जिउँदैछु कि मरेको छु कन्फ्युज भयो मलाई, भइरहेछ त्यस्तो। भ्रष्टाचारको मुद्दा खेपेको एउटा सुब्बा छ ऊ त्यहाँ, कता कताबाट समानुपातिकमा पर्यो, मान्यज्यू भन्छ अर्कोले, माननीयभन्दा कम उनीहरूलाई भन्नै हुँदैन फेरि। त्यसपछि जुन यो कुँडा कर्कट पैदा भयो, यो कुकर्मको चाहिँ सह उत्पादन हो। यो
रवि लामिछाने पनि गगन थापा पनि।
भनिहालेँ त, व्यक्तिको नाम नलिउँ न, फेरि हाम्रो दाइलाई यसो भन्ने भन्न अर्को डेढकले आँ गरेर बसेको हुन्छ पर, रवि दाइलाई यसो भन्ने, यो झुसे बुढी दाढी यसो गरेको, यो रवि दाइलाई यसो भन्ने यो बुढो को हो भनिदिन्छ। फेरि उनीहरूको विषय चाहिँ हामी घानमा किन पर्ने बाबु, यी व्यक्तिको नाम नलिनु। खालि मैले एउटा सिनारियो बताइदिएँ,
होइन, पात्र प्रवृत्तिमा जाउँ त डाक्टर साहब, त्यसो भए रवि लामिछाने र गगन थापामा।
किन उनीहरूको नाम लिने भनेको। उनीहरू तपाईँहरू यो प्रपञ्च हो तपाईँहरूको, हामीलाई कोपमा पार्ने अनि तपाईँहरू चाहिँ भाइरल हुने, यही हो कुरो। कसैको नाम किन लिने भने नि, जहाँसम्म प्रवृत्तिको कुरा छ, विगत कुकर्मी हुन्, अहिले कुँडा कर्कट हो। यसमा रवि लामिछाने कहाँ छ, कवि लामिछाने कहाँ छ, दुनियाँले जजमेन्ट गरिहाल्छ नि। अब अहिले उहाँ मान्छे, योले गर्दा उहाँ मान्छे मर्न थाल्यो। अब यो राष्ट्रका निर्माताले, यीभन्दा महान त यो राष्ट्रका निर्माता होला नि त। यो राष्ट्रका निर्माताले के भनेको थियो भने सबै आफआफ्नो कुला धर्ममा बस्नु, मेरो साना दुखियाले आर्ज्याको मुलुक होइन चेतना भया। यिनले के गरेछ यो राष्ट्रको निर्माणमा, यिनले के गरेछ, यिनको पूर्वजले नै के गरेछ भनेर पनि मेरो विचारमा प्रश्न उठाउन सकिन्छ होला। छोडिदिउँ, पूर्वज मेरो बाउले के गर्यो के गरेन छोडिदिउँ अहिलेलाई, मैले के गरेँ महत्त्वपूर्ण कुरा त्यही नै बन्छ। अब यहाँ हामी आफआफ्नो धर्म, मुस्लिमले इस्लाम मान्नु, हिन्दूले मन्दिर मान्नु, बौद्धले चैत्य मान्नु, राई किराँतीले प्रकृति पूजा गर्नु, मिलेर बस्नु सकिएको नि। अनि यहाँ लड्नुपर्ने किन, ज्यान फाल्नुपर्ने किन, एक्लै अर्कालाई दुध काट्नु किन? यिनीहरूले गरे हो र यो काम, यो सबै यो देश यिनीहरूले जोड्या हो, यिनीहरूले बनाएको देश हो यो। जसले बनायो ऊ त्यसो भन्छ। साझा फुलबारी मिलेर बस्छ, जाइकट गर्नु झिकीकट नगर्नु, कसैलाई घच्च पनि नदिनु, दुःख पनि नदिनु, टक्क यसरी बस्नु। खेतीबारी पनि कसरी गर्नु भन्ने पनि प्रविधि दिएको थियो। डाँडा काँडामा चाहिँ खेतीबारी गर्नु, बस्ती भएको ठाउँमा खानी इत्यादि छन् भनेदेखि त्यहाँबाट बस्ती उठाउनु, विदेशी महाजनलाई भित्र नहुल्नु, विदेशी गीत सङ्गीतलाई पनि नहुल्नु, बरु आफ्नै सङ्गीत नमुना ल्याएर कपडा बुन्न लगाउनु। यसो भयो भने नगद विदेश जाँदैन, देशको कला संस्कृति पनि चाहिँ हुर्किन्छ, यसरी मुलुक चाहिँ सम्पन्नतातर्फ जान्छ, यो राम्रो हुन्छ भनेको छ दिव्य उपदेशमा यो राष्ट्रका निर्माताले। यी भुइँफुट्टा त्यतातिर एक दिन पनि छलफल गर्छन्, को मन्त्री हुने को प्रधानमन्त्री हुने। मन्त्री हुन ल्याकत चाहिँदैन, प्रधानमन्त्री हुन ल्याकत चाहिँदैन, दलाललाई राजदूत बनाएर हिँड्ने हो, स्वास्नीलाई लगेर चाहिँ राष्ट्रिय सभामा राखिदिने हो, परराष्ट्र मन्त्री बनाइदिने हो। त्यसको फल त हो नि अहिले, त्यसमा छैन। रवि लामिछाने किन उत्तर फर्के, गगन थापा र उनीहरूको सम्बन्ध के भयो, हामीलाई के हुन्छ? कहिले लड्छन्, स्वार्थ मिल्ले मिल्छन्, गठबन्धन गर्छन्, भत्काउँछन्, दुई तिहाई ल्याउँछन्, फेरि तोड्छन्, फेरि लड्छन्, फेरि मिल्छन्। यसबाट हामीलाई के हुन्छ भाइ? हुन्छ कि? त्यस कारणले तात्विक कुरा गरौँ, अर्थको कुरा गरौँ। यो तत्त्वहीन कुरा, यो अर्थहीन कुरा, यो बेकारको कुरा हो, यसले काहीँ पनि पुगिँदैन।
त्यसो भए डाक्टर साहब, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई, शाह वंशलाई चाहिँ किन निषेध गरियो त? किनभने राजाहरूले देश लुटे भनियो, राज संस्थाले देशलाई पछाडि धकेल्यो भनियो, र गणतन्त्रलाई अझ बढी बलियो बनाउने बरु संविधान र गणतन्त्रको विरोध गर्नेलाई 20 वर्ष जेलका कुराहरू आयो नि त अहिलेको सरकारबाट पनि।
यो अब गणतन्त्रको 20 वर्षको कुरा छोड्नुहोस्, अब राजाको कुरा उठाएपछि त्यसलाई टुङ्ग्याउनु न। तपाईँहरूको यो पढाइले पनि यस्तो गर्छ होला, अनुसन्धानको अभाव भएपछि यस्तो कुनै एउटा कुरा उठाएपछि त्यसलाई किनारा लगाउनु पऱ्यो, त्यसका आधारहरू स्थापित गर्नु पऱ्यो, सही सूचना तल दिनु पऱ्यो, होइन? तल पनि त्यस्तै छन्, त्यो चाहिँ दुखान्त हो। मेरो प्रयास चाहिँ के भने यसरी हुँदैन। जस्तो राजाको कुरा गर्दाखेरि पछिल्लो कालमा राजा पनि त यस्तै निस्किए नि त। पृथ्वीनारायण शाह पो अघि हामीले भने जस्ता थिए, रणबहादुर शाह, प्रताप सिंह शाह पनि त्यस्तै थिए त। मोज मस्ती ऐस आराम नगर्नु भन्थे, त्यसको सुरुवातै प्रताप सिंहले गरे। त्यसपछि लडन्त भिडन्त नगर्नु भन्थे, त्यसको सुरुवातै रणबहादुर शाहले गरे, परिणाममा आफै काटिए। त्यसपछि राजतन्त्र नै उन्मूलन भयो। यही होइन कथा। त्यस कारणले राजा रङको सबै एकै खालको देखियो यहाँ, सबैले आफ्नो दण्ड भोगिहाले। ओलीको उदण्डता अनि दण्डित भए, शेरबहादुरको कुकर्म अनि निर्वाचनमा जानु पर्यो। ए बाबा, मैले तपाईँलाई अघि भने नि त, तपाईँ पत्रकारिताको बाटो आफ्नो व्यावसायिक हिसाबले यहाँ आउनु भएको छ, जरुरी छ तपाईँको एब्सेन्टमा त्यही ठाउँमा तपाईँकै श्रीमतीलाई राखिदिनु जरुरी छ। तर यिनीहरूले त्यस्तो पनि गरे। लोग्ने मऱ्यो, थपक स्वास्नीलाई टिकट दियो, कसैलाई राष्ट्रपति बनायो, बाबु मऱ्यो, थपक छोरालाई टिकट दियो, जनताले पनि उसैलाई खटा खन्याइदियो। फल अहिले भोग्नुहोस्, भोग्नु न, अब भोग्ने पालो छ, अब नेपालीहरूको भोग्ने पालो छ। अब अहिले रुन्छन्, छाती पिट्छन्। सन्तुलित मतदान गरिदिएको भए यस्तो किसिमको सर्वदलीय बैठकमा रुने कराउने यस्तो हुन्थ्यो? मतलबै छैन सरकारलाई, किनभने उसँग 2/3 छ। बिग्ने भए रासोपा फुट्छ, रासोपा फुट्यो भनेदेखि के हुन्छ? फुटोस् पहिला, अनि थाहा हुन्छ यिनीहरूलाई। त्यहाँ छटपटिएका छन्। रवि लामिछानेको समस्या त्यो हो। तपाईँहरू तत्त्व कुरा गराउन खोज्नुहुन्छ, तत्त्व कुरा न अलि सर्फिसियल कुरा गरेर काम चलाउनुहोस् भाइ।
ए रवि लामिछानेको छटपटी भनेको डाक्टर साहब रासोपा फुट्छ भन्ने तनावमा छन् रवि लामिछाने।
होइन होइन, मेरो के होला भन्ने केही बुझ्नुहुन्न के बाबु तपाईँ?
यो त मेरो के होला रासोपा फुट्यो भने।
होइन, के हुन्छ रासोपा फुटेर उनीहरूलाई मेरो के होला? यिनीहरूलाई चाहिँ त्यत्रो काङ्ग्रेस पार्टी फुट, अहिले हेर्नु मर्न आँटेको छ काङ्ग्रेस, उनीहरू फुट्ने खेती गरिरहेको। त्यस्ता जहाँ 100 वर्षको इतिहास भएका राजनीतिक दल छन् भने रासोपाको इतिहास के छ मलाई भनिदिनु त? रवि लामिछानेकै के इतिहास छ मलाई भनिदिनु न? बालेन शाह के भनिदिनुहोस्, के प्रधानमन्त्री हुने पृष्ठभूमि के हो? यिनीहरूले कुकर्म गरेको हुनाले मात्रै यो कुना कर्कट पैदा भएको होइन। यदि यिनीहरूले सही कर्म गरेको भए आजको स्थिति हुन्थ्यो त? बाह्र भाइले सुकर्म गरेका भए हामीले यति अवसर पाउँथ्यौँ? यो बढ्ता भयो भनेर दर्शकहरूले हामीलाई स्नेह गरेको यति होइन। भोलि उनीहरूले हामीप्रतिको स्नेह छोडिदियो भने हाम्रो भविष्य के हुन्छ ल भन्नु त? यही हो वास्तविकता त।
डाक्टर साहब अब बालेन शाहको थोरै कुरा गर्छु। यहाँले मेयर हुँदाखेरिमा बालेन शाहको राम्रै समर्थन गर्नुहुन्थ्यो डाक्टर साहब, जे भयो नि काठमाडौँ सफा सुग्घर भयो, बालेन शाहमा अलिकति मैले काम गर्ने भिजन देखेँ भन्नुभएको थियो। प्रधानमन्त्री बन्दासम्म पनि मलाई अरूसँग आश छैन, बालेन शाहसँग मलाई केही आश छ भन्नुभएको थियो। 3 महिना क्रस भएपछि डाक्टर साहब अलिकति परिवर्तन हुनुभयो। अहिले के छ डाक्टर साहब अवस्था? बालेन शाहप्रति तपाईँको कुनै सद्भाव छ अथवा परिवर्तन भइसक्यो?
होइन, सद्भाव छ छैन भन्ने कुराको के अर्थ रह्यो? देशको प्रधानमन्त्री हो, त्यो हिसाबले अहिलेको हाम्रो नेता हो। यसलाई मलाई के मतलब छैन, त जेसुकै गर अथवा त भइनस् भन्ने हैसियत मलाई कहाँबाट हुन्छ र? त्यसकारण तपाईँले
तपाईँलाई आश भएको पात्र हो नि त बालेन शाह त डाक्टर साहब, केही गर्छन् भन्ने आशै बालेन।
होइन आशा त गर्न पाइयो नि त, आशा गर्न पाइयो, तर भरोसा छैन भने सँगसँगै भनेको छ मैले। शुभकामना छ, तपाईँहरू गर्नुहोस्। 100 दिन त मेरो समर्थनै छ पनि मैले भन्दै हो। त्यसपछि मेरो चाहिँ गुण र दोषको आधारमा मेरो सिद्धान्त हो। जस्तो काठमाडौँ सफा भएको छ, तपाईँ अहिले नै हेर्नुहोस् न, सफा छ क्यारे त? यिनले नै जग्गा हालिदिएको त हो नि, एक दुईवटा बिरुवा रोपिएका छन्, कति फरक पर्छ भन्ने कुरा। काठमाडौँको उजाड हेर्नुहोस्, ललितपुरको उर्वरता हेर्नुहोस्, फरक त पर्दो रहेछ नि त। चिरिक बाबु एउटाले गर्दा त्यस्तो भएको हो नि त। बागमतीको पुल तर्ने बित्तिकै हरियाली सुरु हुन्छ, बाग बगैँचाहरू देखा पर्छन्। चिरिक बाबु म चिन्दा पनि चिन्दिनँ। अनि चिरिक मेयरको एउटा अहिलेको मेयर यस्तो रहेछ, ओहो भन्नु परेन, बैगुनी हो नेपाली भने। तपाईँको गुणको पनि मैले कदर नगर्ने।
मैले त्यति गरिदिएको। काठमाडौँ बालेन शाहले तपाईँ हेर्नु न्यु रोडमा कति झगडा गर्थे, यी पार्टीका कार्यकर्ताहरू वडा अध्यक्ष भनेर पलेटी मारेर सत्याग्रह गर्थे, गर्दैन थिए? किन यस्तो भनेको त त्यहाँ त त्यो पार्किङमा चाहिँ माल गोद्दा रहेछन्, अरबको कारोबार हुन्थ्यो त्यहाँ। अब जुन मलाई त्यो थाहा पनि थिएन, अन्डरग्राउन्ड चाहिँ पार्किङको लागि बनाइएकोमा त्यहाँ उनीहरू चाहिँ के अरे डिस्को चलाएर हिँड्थे, रेस्टुरेन्टहरू चल्थे। अब बागबजार बन्न थालेपछि म एकदम प्रसन्न भएँ, ओहो बागबजार नि पिच हुने भयो भनेर। एक दिन जान्छु त टन्नै गाडी पार्किङ छ। अब त हिँड्नै हुने पो हुन छोड्यो त्यहाँ त, त्यही धन्दा त्यहाँ पनि। सुनकोशी क्लबको सहयोगार्थ भनेको छ, 200 दिनुहोस् भनेको छ। अब टोयलेटको सिस्टम त्यस्तै थियो, सर्वत्र फोहोर, कति गए गुज्रेका मान्छे भने फ्लाइओभरसम्म गएर दिसापिसा गर्ने। अब त्यसपछि मैले के थाहा पाएँ भनेदेखि हरेक घरको मुनि चाहिँ अन्डरग्राउन्ड हुनुपर्छ, पार्किङ त्यहाँ गर्नुपर्ने हुन्छ र गलत ठाउँमा पार्किङ गर्न पाइँदैन। किन अरे भने त्यसको सिद्धान्त रहेछ। यो बालेन शाह भने त इन्जिनियरिङ पढेको केटो हो नि त, मलाई त्यो थाहा पनि थिएन। भरे इन्जिनियरिङ अनुसार कन्स्ट्रक्सनको नियम, रोड सिस्टमको नियम चाहिँ के हुँदो रहेछ भने कालो पत्र गरेको ठाउँमा पार्किङ गर्न पाइँदैन। तपाईँले सुन्नुभएको थियो? तपाईँ बाइक चढ्नुहुन्छ होइन? यो सुनेको थियो? पहिला यो सिकाउनु पऱ्यो नि, उहाँ गएर चाहिँ मापेछ के गरेर चाहिँ क्लास लिन्छन् अरे, कहिलेकाहीँ ट्राफिकको भन्दा परेको छ कि छैन?
हो, परेको छ डाक्टर साहब, क्लास लिएको पनि छु नि।
अनि यो सिकायो त ट्राफिकले, त्यो पुलिसलाई पनि यो सिकाउनु पर्यो। मैले यो सुनेकै थिइनँ। अब ग्रिनाइट राखिदिए चाहिँ दरबार मार्गमा, यस्तो महँगो किन भने त्यहाँ पनि टन्न गाडी पार्किङ हुन्थ्यो नि।
हो
अनि यो कामको प्रेज नगर्ने त, त्यति हो मेरो कुरा। तर मेरो माग चाहिँ के थियो भने यतिले पुग्दैन, यतिको लागि you're thankful, तर you have to go far distance. त्यसको लागि एउटा काम गरिदियो बालेन शाह, मेरो माग यति थियो, एउटा मात्रै, फोहोरको स्थायी समाधान झिक। किन तिमी प्राविधिक रहेछौ, पढे लेखेका पनि रहेछौ, कुरा पनि बुझ्छौ, फोहोरको स्थायी समाधान गर। किनभने फोहोर काठमाडौँ उत्पादन गर्ने, त्यो भोग्ने चाहिँ कसले? बञ्चरे डाँडा र सिसडोलले। फोहोर तपाईँ उत्पादन गर्ने, गन्ध उनीहरूले बेहोर्नु पर्ने, त्यस्तो पनि हुन्छ। यी मेरा मागहरू थिए, ती सब व्यर्थ भए। किनभने उहाँलाई राजनीति गर्नु रहेछ, उहाँलाई यहाँ आउनु रहेछ। त्यसपछि हामी तटस्थमा भयौँ। कुनै पनि धुलीखेलको मेयरलाई पनि बालेन शाहले हटाइदिए, इलामको एउटा कुन चाहिँ एउटा नगरपालिकाको मेयर पनि छँदाछँदैको मेयर पत्ला त जे गरे नि जसो गरे नि हुन्छ भन्ने भ्यालु भयो यो देशमा। जे गरे पनि जसो गरे नि हुन्छ। मलाई झोङ्क चल्यो, तपाईँको प्रश्न मन पर्यो, जुरुक्क उठेर जान्छु, यो छिनाइदिन्छु, राजेन्द्र खड्की जस्तो छिनाइदिउँ। कमल थापाले सिकाएको यही छ, उपेन्द्र यादव पनि यही गर्थे, अन्त राम्रो हो त त्यो। त्यसलाई त कुल डाउन गर्नु पऱ्यो, मुसुक्क हाँस्नु पऱ्यो। तपाईँहरूको यो अलिकति अमिल्दो प्रश्न भयो, के सोध्नुभएको बाबु भने, पत्रकार पनि त मान्छे हुन्छ, राक्षस हुन्छ र त्यहाँ, तर त्यो छैन, सबैलाई भाइरल हुनुहुन्छ, झगडा बेचेर पनि खानु छ, त्यस्तो नि हो। अनि त्यही झगडा भएको चाहिँ हालिदिन्छ। अब उहाँ एउटा पुजारीले कहाँ हो, एकजना भक्तिनीलाई कुटपिट गरिरहेछ, काहीँ विष पिएको भनिरहेछ, काहीँ म अब हाम फाल्न जान्छु भनिरहेछ।
हो हो, पाथी भरा माता डाक्टर साहब।
अब त्यसरी नै हुन्छ भने मिडियाको त नियम हुन्थ्यो, हिंसा भड्किने, साम्प्रदायिक विद्वेष बढ्ने, सामाजिक असहिष्णुता फैलिने कुराहरूमा नियन्त्रण गर्नुपर्छ भन्ने पो पढेको त हामीले त उहिले त। अहिले त काट्दै गरेको फोटो, रक्ताम्य फोटो, त्यो त गलत भयो नि त। त्यस कारणले गुणो दोष भनेको चाहिँ त्यो हो। यहाँ चाहिँ के भयो भने बालेन शाहका भक्तहरूको बुझाइमा देवत्वकरण, विरोधीहरूको बुझाइमा राक्षसीकरण, यो त एक्सट्रिम भयो नि त। मैले कतिचोटि गौतम बुद्धको मध्यम मार्गको दृष्टिकोण पनि भन्ने गरेँ। कुनै पनि कुरामा मध्यमपन्थ सबभन्दा राम्रो हुन्छ। Of any kind extremism is not good. पत्रकारहरू पनि सुपठित हुनु पर्यो। अब हिजो नै अब त्यहाँ कुन चाहिँ के अरे गोली चल्यो भन्ने सन्दर्भमा अब भन्नुपर्ने रहेछ रबर बुलेट भनियो, मेटल र आइरन बुलेट, हाँसे मान्छेहरू तल।
हो
अब त्यहाँ सुपठित पत्रकार भएको भए, बुझकी पत्रकार भएको भए डाक्टर साहबले यस्तो भन्नुभयो होला, यस्तो भन्नुभयो भन्ने हुन्थ्यो, तल त सही सूचना जान्थ्यो नि त। ए यो मेटल बुलेट भनेको के हो, ऊ तल डेढ कसले आँ गरेर बसेको हुन्छ। फेरि कति बेर कसले कुरा बिगार्ला र अनि यसलाई मूर्ख साबित गरौँला भनेर आँ गरेर बसेको हुन्छ। अब यी सबैको मुखमा भोजन कसरी हाल्न सकिन्छ बाबु? मान्छे हो, मान्छेबाट त गल्ती भइहालिन्छ नि। मुख्य कुरा त्यो गल्तीबाट सिक्ने कि नसिक्ने भन्ने हो नि त। मान्छेबाट गल्ती हुँदैन, मान्छेबाट गल्ती त पक्कै हुन्छ। कहिलेकाहीँ टङ स्लिप हुन्छ, यो भन्नुपर्ने ऊ भनिन्छ। अब रबर बुलेट भन्नुपर्नेमा मेटल बुलेट भन्ने छ, मेटल बुलेटै हुँदैन। अब कुनै प्रहरीबाट आएको मान्छे त होइन नि म त। त्यसकारण प्राज्ञिकता झल्किनु पर्यो, विचार विमर्शहरूमा बौद्धिकता आउनु पर्यो, श्रोताहरूले पनि त्यसलाई चाहिँ एउटा निष्पक्ष भावबाट, तटस्थ भावबाट होइन, ज्ञान लिने हिसाबले प्रतिक्रियाहरू दिँदा पनि शिष्ट ढङ्गले, कस्तो छाडा र अशिष्ट राक्षसी शैली तिनीहरूको अचम्मै लाग्छ। नेपाली पनि यस्ता हुँदो रहेछन्, मैले यही सोसियल मिडियापछि थाहा पाएँ। तिनका पनि त परिवारजनहरू होलान्, आमा होलान्, बाबु होलान्, छोराछोरी होलान्। त्यस्तो बोलीले, त्यस्तो प्रदर्शनले तल कस्तो सन्देश जान्छ त? हेर अहिले त्यो प्रियङ्कावाला तिग्रे गीतको, तिनका पनि त मेरै रिलेटिभ हुन् प्रियङ्का कार्की, यस्तो बोलिदिनु पर्यो मैले, मेरो त आफ्नै रिलेटिभ हुन्।
हो,
ठिक हो त यो? के पुगेन र उनीहरू यस्तो गर्छन् भनेको नि? के सन्देश जान्छ तल यसबाट? तर कोही सुन्नेपट्टि छैन। हामीलाई तिग्रै हेर्न भन्छ, तैँले भनेर हुन्छ भनिदिन्छन् तलबाट। कति बेला तिग्रा होला र हेरौँ भने आफ्नो छोरीको तिग्रा देखाउनु पऱ्यो भने के हुन्छ त? अर्काको घर बिग्रेपछि आनन्द आउँछ होइन, अनि आफ्नै घर बिग्रियो भने के हुन्छ त फेरि? त्यसकारण शिष्ट हुनु पऱ्यो, संयम हुनु पऱ्यो, आदर्श छोड्नु भएन, जिम्मेवारी छोड्नु भएन। हो, यो हो नि सम्प्रेषण गर्नुपर्ने। त्यतातिर भएन क्या हाम्रो, यो चाहिँ ब्याड हो। म चाहिँ सुनसरीका साथीहरूलाई भन्छु, अब त्यो विस्तार भएर कहीँ विराटनगर पुग्यो भन्छन्, कहीँ वीरगन्ज पुग्यो भन्छन्।
गइराखेको छ, धरानसम्म पुगिसक्यो डाक्टर साहब।
अब भनेपछि त यो त मिलेन नि,
त्यो आगो हतियारै लिएर बाहिर आएका छन्, भाला लिएर बाहिर आइरहेका छन् स्थानीयहरू।
यो एकदमै मिलेन। त्यसकारण मैले धर्मलाई पनि दुरुपयोग नगरौँ अनेकचोटि भने, धर्मगुरुहरू उनीहरूको आचरण पनि गलत भयो अनेकचोटि भनियो होइन। धर्मगुरुहरू नै चाहिँ उत्तेजक कुरा गरेर हिँड्ने त्यो सुहाउँछ भने नि। बौद्धिकहरूले नै उत्तेजक कुरा गर्न थाल्यो, मिडियाले नै गलत सूचना सम्प्रेषण गर्न थाल्यो भने समाज कसरी चल्छ त भने नि। सबले बुझ्नु पर्यो नि त। सरकार संयमित भएन भने, प्रहरी अनुशासित भएनन् भने होइन, जस्तो यो चैत्र 15 को घटनाबाट, भदौ 24 को 23 को घटनाबाट सिकेको भए आज त्यो हुन्थ्यो त। अब यिनीहरू बोल्न सक्छन् त यिनीहरू? अब यिनीहरू कसरी के के भन्थे त हिजो केपी ओली, रमेश लेखकहरू एक शब्द बोल्न सक्दैनन्। अब हिजोको चाहिँ नरसंहार अनि आजको चाहिँ के त? आजको चाहिँ फेरि हिजो मार्न नपाइने आज, हिजो चाहिँ विद्यार्थीको आडमा हिंसा भयो, अहिले धर्मको आडमा हिंसा हुँदैछ। हिंसा त हिंसै होला नि त। तपाईँको क्षति भयो भने चाहिँ पीडा, मेरो क्षति भयो भने चाहिँ रमाइलो, त्यस्तो हुन्छ? तपाईँको छोरो चाहिँ छोरो, मेरो छोरो चाहिँ मोरो, त्यस्तो हुन्छ? तर यहाँ त्यस्तो हुन्छ भने यिनीहरूले त्यस्तो हुँदैन। हामीले मूल्य स्थापित गर्नुपर्छ, जिम्मेवारीबाट पन्छिन पाइँदैन, जवाबदेहिता बिर्सनु हुँदैन, शिष्ट सौम्य हुनु पर्यो र यो मुलुकलाई चाहिँ हामीले थामी खानु पर्यो। यति हो नि त कुरो।
डाक्टर साहब, तर सुनसरी घटनालाई लिएर पर्दा पछाडि डिजाइन गर्ने पात्र प्रवृत्ति अर्कै छ। सुनसरी घटना सामान्य डिजे बजाएको न्युमा भएको घटना होइन, किनभने अब यो संयोग मात्रै हो कि डाक्टर साहब? अमरेश कुमार सिंहले मधेस विस्फोट हुँदैछ भनेर केही समय अगाडि भन्नुभएको थियो। सीके राउतले नेपाली सेनाको सङ्ख्या खारेज गर्नुपर्छ अथवा नेपाली सेना नै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। हर्क साम्पाङले जनकपुरमा जाँदाखेरिमा त्यहाँका स्थानीयहरूले लखेटे र पछि हर्क साम्पाङले आएर हामी लडाकुको सन्तान हो, रगत बगाउन पर्यो भने रगत बगाउन तयार छौँ, रगतको खोला बग्न सक्छ भन्ने अभिव्यक्ति दिनुभयो। यो संयोग मात्रै हो कि सुनसरी घटना पछाडि ठुलो डिजाइन छ, कसैले आगो सल्काइदिएको हो, सलाई कोरेको हो भन्ने खालको चर्चा छ नि डाक्टर साहब, त्यस्तो केही होइन?
अब त्यो त्यसैले मैले भने नि, सरकार अघि सुरुमै भने नि त, यो सर्वदलीय बैठक यस्तो होइन, यो किन भएको त्यसको सही कारण हामीलाई दिनु पर्यो।
त्यसमा हामी के लागिमेली गर्न सक्छौँ समाधान र निराकरणको लागि, त्यसको लागि हामी तयार छौँ। तर यो ठ्याक्कै किन भएको र कसरी भएको भनेर आधिकारिक सूचना दिने त सरकार होला नि त। मैले सुरुमै त्यो कुरा भनिसकेको छु नि त। अरू जम्मैका आफ्ना खेलामेला होलान्, अर्को साम्पाङको आफ्नै होला, सिके राउतको आफ्नै होला, अर्कोको आफ्नै होला। जहाँसम्म नेपाली सेनाको कुरा छ, ल नेपाली सेना भएन, एक मिनट पनि लाग्दैन, त्यसपछि यो देश पनि रहँदैन। कुनै देशको सेनै रहेन भने के हुन्छ त्यहाँ बाँकी? त्यस कारणले सेनालाई विषयवस्तु बनाउने होइन, तर सेनाको भूमिका पनि संदिग्ध हुनु चाहिँ दुर्भाग्यको कुरा भयो। सेनाको आफ्नै होला नि त दायित्व, किन यस्तो भयो त? यसको खोजीनीति गर्नु पर्यो राज्य सञ्चालकहरूले, सबै आफ्नो ठाउँमा बस्नु पर्यो, सेना आफ्नो ठाउँमा बस्नु पर्यो, प्रहरी आफ्नो ठाउँमा बस्नु पर्यो, प्रशासन आफ्नो ठाउँमा बस्नु पर्यो, राजनीतिक दलहरू पनि आफ्नो ठाउँमा बस्नु पर्यो। मलाई चाहिँ भन्नु के छ भने हामी बिग्री कहाँ रहेका छौँ भने हामी जम्मै चाहिँ आफ्नो दायित्वबाट पन्छ्यौँ। कर्मचारी कर्मचारी जस्तो रहेन, मिडिया मिडिया जस्तो रहेन, सेना सेना जस्तो रहेन, प्रहरी प्रहरी जस्तो रहेन। त्यसपछि आजको स्थिति आयो, सबै आफ्नो ठाउँमा रहनु पऱ्यो नि त। एकले अर्कालाई नियन्त्रण र सन्तुलन भनेको त्यही हो। अब अहिले यस्तो कुरा भइरहेछ, हाउस सुचारू छ कि छैन तपाईँलाई थाहा छ? हाउस चलाइसकेको छैन अहिले, के हेरेर बसेका छन् ती लुवाठहरू चाहिँ?
छैन डाक्टर साहब, छैन।
अनि फेरि यस्तो स्थिति अलमोस्ट सङ्कटको स्थिति हो नि यो। सभामुख, अब तपाईँ सर्वदलीय बैठक कोनि के के रवि लामिछाने भन्नुहुन्छ, त्यो सभामुख भन्ने लुवाठ चाहिँ के हेरेर बसिरहेको छ त फेरि? प्रधानमन्त्रीको कुरा तपाईँले आफै भन्नुभयो, यही हो त अहिले गर्नुपर्ने।
किन सभामुखले प्रधानमन्त्रीज्यूलाई चाहिँ सुनसरी घटनाबारे संसदमा आएर बोलिदिनुहोस् भनेर आग्रह गरेको र बालेन शाहले चाहिँ म विचार गर्छु भन्ने कुरा आइरहेको छ नि डाक्टर साहब।
अनि उनीहरू विचार गरेर बसेका छन् भने अनि हामीले चाहिँ किन खतल्नु पर्ने? रेखा थापाको कुरा गरौँ न बरु, कति राम्री रेखा थापा बिहा गरेर पनि, त्यो रमाइलो हो नि बाबु। उनीहरू विचार गर्ने अनि हामी चाहिँ घानमा पर्ने, त्यस्तो
प्रधानमन्त्रीले यस्तो घटनामा सभामुखलाई विचार गर्छु भन्ने जवाफ दिनु चाहिँ के हो त डाक्टर साहब?
होइन। त्यो विचार गर्छु भनेको हो कि होइन? यदि हो भने त्यो कस्तो, उनीहरूले पो प्रश्न पार्नु पर्यो त। हामीलाई शान्ति सुव्यवस्था चाहियो, सबै आफ्नो भूमिकामा क्रियाशील हुनु पर्यो। हामीलाई यति थाहा छ, त्यो भनेको हो कि होइन, उनले त्यो सुधेको हो कि होइन, चुपचाप घन्टी छाप। सबै सिङ्गो राष्ट्रले बालेन शाह भने होइन। तपाईँ अब यो प्रश्न गर्न उठाउने ठाउँमा र हैसियतमा हुनुहुन्छ। बालेन शाह त यस्तै थिए हिजोदेखि, मेयर हुँदा एकजना मान्छेसँग भेटेनन्, अलग लिफ्टमा हिँड्थे, कोहीसँग बोलचाल गरेनन्। नेपाली जनताले त्यसलाई सदर गरिदियो, सक्यो नि कुरा। अब तपाईँ रोएर हुन्छ? चुपचाप घन्टी छाप, 5 वर्षलाई नो टक।
डाक्टर साहब, प्रधानमन्त्री बालेन शाह कहाँ चुके त्यसो भए? उनी अहिले यहाँसम्म आइपुग्दाखेरिमा डाक्टर साहबको समर्थनसँगै विरोधसम्म आइपुग्दाखेरिमा बालेन शाह कहाँ चुके?
होइन, मेरो समर्थन पनि छैन। तपाईँ यस्तो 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 अक्कल तपाईँहरूलाई कसले दिन्छ? मेरो कसैलाई समर्थन पनि छैन, कसैलाई विरोध पनि छैन। मेरो सिद्धान्त गुण र दोष हो। तपाईँले राम्रो काम गर्नुभएको छ भने म थम्सअप भन्छु, मलाई चित्त बुझेन भने यो not good भन्दैछु, यति हो। यहाँ समर्थन कहाँ
हो, त्यसो भए बालेन शाह कहाँनिर चाहिँ गल्ती गरे त डाक्टर साहब, कहाँ चुके भन्नुहोस् न पछिल्लो समय?
होइन, उनको त उनको गन्तव्यै थाहा छैन मलाई। उनी चुकेको नचुकेको कुरामा भन्न इच्छुकै हुन्न, उनी कहाँ जाँदैछन् भन्ने नै मलाई थाहा छैन। एक दुईवटा सरसफाइ खातरा खुत्रुक भ्रष्टाचार गरेनन् भन्ने कुरा मलाई राम्रो लाग्छ, त्यति हो, अरू मलाई थाहा छैन,
भनेपछि उनको गन्तव्य कहाँ हो त्यो अहिलेसम्म क्लियर छैन डाक्टर साहब।
मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। दलसँग सहकार्य नगर्ने, राष्ट्रपतिलाई नभेट्ने, राष्ट्रपतिको सम्बोधन नसुन्ने भनेपछि त्यो के हो? त्यो कुनै अर्डिनरी पिएमले गर्ने व्यवहार हो त्यो? त्यस्तो पनि गर्छ अर्डिनरी पिएमले? आफ्नो हेड the स्टेटलाई, गभर्मेन्टलाई, स्टेटलाई सुन्दै नसुन्ने भनेपछि त्यो कस्तो मोरल हो त्यो? हाउसमा जाँदै नजाने भनेपछि कस्तो त्यो पार्टी पिएम हो त्यस्तो? त्यस्तो पनि पार्टी पिएम हुन्छ? हाउसमै नजाने कस्तो पिएम हुन्छ त? जुन हाउसको लिडर उही हुन्छ, अनि त्यो बारेमा उसलाई एकाउन्टेबलै गराउन सक्दैन भने त्यो कस्तो स्पिकर हुन्छ त? त्यो त्यस्तो पनि स्पिकर हुन्छ? त्यो पदमा बसिरहनु पर्ने किन हो त्यस्तो अवस्थामा पनि? अब यो भन्ने होइन हामीले, ए आफूले पद पाएन अनि हिजोसम्म त राजदूत पाउँछु कि भन्ने थियो, अहिले नपाउने कन्फर्म भएपछि यसको त भनिदिन्छ पर बसेको डेढ अक्कलले चाहिँ। त्यस्तासँग मुख लागेर कुनै बौद्धिक विचार विमर्श हुन्छ? चुपचाप घन्टी छाप, मैले भने यति छ। समर्थन विरोधको कुरा नगर्नु होला, मेरो न विरोध छ, उही न समर्थन न विरोध भन्थे नि बीपीले पञ्चायतप्रति, न विरोध न समर्थन। काङ्ग्रेसहरू पञ्चसँग नझस्क, पञ्चहरू काङ्ग्रेससँग नतर्छ भन्थे, रुँदै कराउँदै रुँदै कराउँदै लास्टमा दुवै सडकमा आए, आएनन्। राजतन्त्र राजतन्त्र रहेन, काङ्ग्रेस काङ्ग्रेस रहेन, के बाँकी रह्यो त अब? 5 चोटि प्रधानमन्त्री भए, रुँदै हिँडिरहेछन् उहाँ। उनीहरूलाई कुनै अहिले पनि यहाँ आजै काङ्ग्रेस फुटाउने, भोलि नै घरमा आगो लागिसक्यो, कुवा खन्दैछन् यिनीहरू। पानी आउन नै 200 मिटर तल जानुपर्छ, अनि यत्रो घर कसरी निभाउने होला त? फेरि खरानी हुन्छ त्यो। तर उनीहरूलाई मतलबै छैन भाइ। तपाईँहरू कोट्याइ कोट्याइकन बालेन शाह रवि लामिछाने भन्नुहुन्छ, उहाँ आगो लागिसक्यो।
डाक्टर साहब, तपाईँको विचारमा चाहिँ सुनसरी घटना पछाडि के होला? तपाईँको आफ्नो व्यक्तिगत कुरा के हो त भन्नु? सुनसरी घटना पछाडि यो सानो डिजे बजाएको घटना मात्रै हो कि यो कुनै चाहिँ डिजाइन अन्तर्गत भएको घटना हो?
अब सिडिओको कुरा सुन्दाखेरि डिजाइन छ, किनभने घटना जे गोलीकाण्ड भयो आदेश दिएको छैन, प्रहरी जवानहरू सख्त घाइते छन्, त्यसको कमान्डरको टाउको फुटेको छ। त्यस्तो बेलामा आत्मरक्षा त गर्नु पर्यो। हिजो पनि कुरा यही हो नि त। मान्छे चाहिँ पार्लियामेन्ट हाउस हान्न गयो, ढुङ्गामुढा हुन थाल्यो, प्रतिरक्षा गर्नु पर्यो कि परेन? बच्चामाथि किन गोली हानेको भन्ने कुरा आयो। अनि बच्चालाई पार्लियामेन्ट हाउसमा ढुङ्गा हान्न पठाएको हो त अभिभावकले, पच भएर गयो त्यो कुरा। डाक्टर साहब त्यसो भन्नु हुँदैन, आत्तिन्छन्। बच्चालाई पार्लियामेन्ट हाउस घेर्न पठाइएको हो, अभिभावकले पनि आवाज उठाएनन्। जसको त्यहाँ ज्यान गयो उनको आमालाई सांसद बनाइदिइहाल्यो, सकिगयो। अब यता के भन्छन्, जेनजीहरूलाई इग्नोर गरियो, कसैले यसलाई चाहिँ अपहरण गर्यो।
हो
आमा एकैचोटि आएर प्रधानमन्त्री भइन्, छोराहरू गएर उनलाई खुट्टा ढोक्न थाले, अन्यल भयो यहाँ। त्यसपछि चाहिँ मैले त्यहाँको घटना मैले यसो आकलन गर्दाखेरि समाजमा अहिले अनुशासनहीनता व्याप्त छ। कुन ठाउँमा क्रिकेट खेल्ने, कुन ठाउँमा फुटबल खेल्ने, कुन ठाउँमा पुराण लगाउने, कुन ठाउँमा कुरान लगाउने, त्यहाँ माइक हाल्दाखेरि छिमेकीलाई पर्ने असर के हो, त्यसमा जवाबदेही हुनुपर्ने कि नपर्ने भन्ने कुराले चाहिँ मलाई पनि बिजाउँछ। किनभने मेरो घरका पनि कुनै झ्याल दुरस्त छैनन्। 10वटा त क्रिकेटका डल्ला र बलहरू मेरो घरमा सुरक्षित छन् अहिले पनि। वरिपरिका आवारा केटाकेटीहरूले कस्तो बुद्धि होला भने नि, सडकमा आएर क्रिकेट हान्ने भने के हो? त्यहाँको कुरा सुन्दाखेरि पनि बोलबमवाला अगाडि बढ्दै थिए।
हो।
अब कुन समय थियो,
रातको समय डाक्टर साहब सप्तकोशी नदीतर्फ डिजे बजाएर बोलबमवाला जाँदै थिए।
जाँदै थिए होइन त, रातको समय। अब त्यसको अप्रिय नतिजा मात्रै भनौँ न बाबु, फेरि भाँडमा पडिएला, यस्तो नगरौँ क्या, यसको अप्रिय नतिजा हो यो। अब ठ्याक्कै के सरकारले भन्नु पऱ्यो नि त, ठ्याक्कै के हो त? तर अनुशासनहीनता चाहिँ नेपाली समाजमा व्याप्त छ। अब तपाईँ ट्राफिकमै जानुहोस्, प्रहरीसँग मुखमुखी लाग्ने त्यहाँ हानिदिने तपाईँ देखिरहनु भएको छ, सांसदै त्यसो गरेर हिँड्ने तपाईँ देखिरहनु भएको छ। जुन देशको सांसद ठगेर हिँड्छ, तपाईँ साधारण सडकमा हिँड्ने आवाराबाट के अपेक्षा गर्नुहुन्छ भन्नु त? देख्नु अस्ति एउटा सांसद बोलेको यही कोच दिन्छु भनिरहेछ,
हो, यहीँ खोजिदिन्छु, कोही डिएसपी घिसार्छु, कोही एक नम्बरको सांसद हो चिनेका छौ, म मान्ने हो भन्छन् डाक्टर साहब। यो सांसदहरूको हरकत चाहिँ के हो डाक्टर साहब यो चाहिँ?
चुपचाप घन्टी छाप, उनीहरूको हरकत होइन, हामी त यस्तै हो नि ब्रो।
अनि अरू चाहिँ डाक्टर साहब सुनसरी घटनामा यो सुनसरी हुँदै धरान, कोशी प्रदेश, मधेस प्रदेशतिर आगो सल्कँदै जानु चाहिँ के हो?
भने त्यो त जस्तो भन्नुहोस् न, ऋतिक रोशनले एक शब्द बोल्यो भन्ने सुनेको भरमा कालीमाटीमा अमुक समुदायको मान्छे कुट्ने मान्छेहरू होइनन् यिनीहरू, भरे उसले त्यो भनेकै छैन, यहाँ कुटे खाइसक्यो। अब ऋतिक रोशन बिराउने अनि अर्को मान्छे कालीमाटीमा किन कुटिने?
त्यसको प्रतिक्रिया कलकत्तामा पर्छ भनेर थाहा नपाउने पछि यस्तो भएको छ। त्यस कारणले यो अनि त्यो म भन्न सक्दिनँ, त्यो त सरकारले मात्रै भन्न सक्छ होइन।
पर्दा पछाडि कोही छ कि यो घटना पछाडि डाक्टर साहब? तपाईँलाई के लाग्छ डाक्टर साहब, यसो हेर्दाखेरिमा, घटनाक्रम हेर्दाखेरिमा पर्दा पछाडि पनि यसो डिजाइन गर्ने कोही छ कि, सलाई कोर्ने?
होइन हुनसक्छ, जस्तो यही भनौँ न, यही चाहिँ तिनकुनेकै भन्नुहोस् न, बानेश्वरकै भन्नुहोस्, पर्दा पछाडि कोही छ कि छैन त? त्यस्तै कुरा हो यो। यहाँ छ भने त्यहाँ पनि छ, यहाँ छैन भने त्यहाँ पनि छैन। यहाँका मान्छेको मूल्य छ भने त्यहाँका मान्छेको पनि मूल्य छ, यहाँका मान्छेको मूल्य छैन भनेदेखि त्यहाँका मान्छेको पनि मूल्य छैन। यहाँको जिम्मेवारी ओलीले लिनुपर्छ भने त्यहाँको जिम्मेवारी पनि बादलले लिनुपर्छ, त्यहाँको जिम्मेवारी बादलले लिनु पर्दैन भने यहाँ पनि भाँडभैलो सक्यो कुरा हो। त्यस कारणले मान्छेको मूल्य छ, त्यो मूल्यलाई हामी यसरी दुरुपयोग नगरौँ। अहिले बुझ्नुपर्ने कुरा यति हो। कुनै दिन यो देशमा पनि योग्य शासक भएछ भने यो सबै कुराको विधि विधान मिलाउँछ। त्यो दिनसम्म नेपालीहरूले दुःख नै बेहोर्नुपर्छ। मैले बुझेको यति हो।
तर हरेक घटनाहरू तराई र मधेसबाट किन सुरु हुन्छ डाक्टर साहब? यस्ता आन्दोलनहरू, यस्ता झडपहरू, यस्ता चाहिँ आगजनी, तोडफोड, अब सेना प्रहरी सबै संयन्त्र परिचालन गर्दा पनि आन्दोलन नरोकिने त्यो आगो चाहिँ सल्केर अहिले अब धरानसम्म पुगिसक्यो डाक्टर साहब। अब कुरा के आएको छ भने धरानमा चाहिँ राई लिम्बूहरूको चाहिँ त्यो मौलो भन्ने नै उखालेर फालेका थिए केही समय अगाडि, घटना अगाडिदेखि नै जोडिँदै आएको थियो भन्ने कुराहरू पनि सुनिराखेका छ।
अब यो त्यसैले संयमित हुनु पर्यो भन्ने कुरा त्यहीँबाट आयो। हरेक घटना मधेसबाट भन्ने कुरा पनि होइन, हरेक घटना काठमाडौँबाट भएको छन्। नेपालको संसद काठमाडौँमै छ, सर्वोच्च अदालत काठमाडौँमै छ, सिंहदरबार काठमाडौँमै छ, सबै परिवर्तनहरू त काठमाडौँले नै गरेका छन् नि। त्यस कारणले यो काठमाडौँ काठमाडौँ बाहिर भन्ने कुरा होइन। एज ए होल हामीले चाहिँ राजनीतिको प्रतिफल सुशासन मार्फत जनसमक्ष पुर्याउनु पर्नेमा त्यहाँ हामी चुकिसकेपछि मानिसहरूमा चरम असन्तुष्टि थियो। त्यसलाई मैले विगतका शासकहरूको कुकर्म भनेको छु। अहिले हामी त्यसको कुँडा कर्कट बेहोर्दैछौँ र अलिक दिन यो बेहोर्नुपर्छ हामीले, कुनै उपाय छैन। यो भइ नै रहन्छ अब यो देशमा, किन जहाँ योग्यता क्रम हुँदैन त्यहाँ हुने नै यस्तो हो। योग्यता क्रम एउटा योग्य व्यक्ति जस्तो अहिले यस्तो हुँदा प्रधानमन्त्री स्ट्याटस लेखेर बस्थ्यो होला त कुनै देशमा। अब यो हामीले झेल्नुपर्छ, किनभने चुपचाप घन्टी चाप, जनताले पनि यसको स्वामित्व लिनुपर्छ। तिनै तराईका जनताहरू होइनन् त, यत्रो प्रचण्ड बहुमत यिनीहरूलाई दिने तिनै तराईका जनता होइनन्। अनि त्यही तराईमा यो भयो भने यसको उत्तर त त्यही तराईले खोज्नु पर्यो नि त, किन यस्तो गरियो, किन यस्तो भयो त। अब तिनै अमरेश कुमार सिंह होइनन्, बालेन शाहभन्दा मान्छे महान अर्को हुनै सक्दैन र यो प्रधानमन्त्री भएन भने आत्मदाह गर्छु भन्ने मान्छे तिनै होइनन्। अहिले के भन्छन् त तिनी?
अहिले मधेस विस्फोट हुन्छ भन्दै थिए केही समय अगाडि,
अनि अब त्यसो भने कहिले आत्मदाह गर्छु भन्छन्, कहिले मधेस विस्फोट हुन्छ भन्छन्। त्यहीँबाट बुझ्नुहोस् न यहाँ को के थियो किन थियो भनेर भन्नु पर्यो नि उनले, किन यहाँसम्म आइपुग्छन् अमरेश कुमार। कहिले एनसेलले सिद्ध्या भन्छन्, कहिले बालेन शाह भएन भने आत्मदाह भन्छन्, कहिले मधेसमा विस्फोट भन्छन्, बुझेर भन्छन् कि त्यसै भन्छन्।
कहिले संसदमा कपडा खोल्छन् फेरि।
यो सब बहुरङ किन आउँछ त? यो सब पूर्ववर्ती नेताहरूको कुकर्मको कुँडा कर्कट हो। किनभने गगन थापा मात्रै होइन, अमरेश कुमार पनि मलाई लाग्छ 20 वर्षदेखि सांसद छन्, 50 वर्ष तलै होला उनको उमेर, भनेपछि 22, 23, 25 वर्षदेखि नै उनी सांसद हुन थाले। वरीयता हुनु पर्दैन पार्टीमा। गगन थापाको कुरा आयो, उनी चाहिँ सरकारी कोटामा, समावेशी कोटामा के के कोटाबाट सांसद हुन थालेका छन्। आफ्नो निर्वाचन क्षेत्रबाट भागेर जित्नको लागि अर्काको निर्वाचन क्षेत्रमा पुग्ने मान्छे पनि नेता हुन्छ। सिम्पल छ नि कुरा। यिनीहरूलाई हुनु पर्यो, मधेसबाट होस् पहाडबाट होस्। त्यसपछि मधेसका जनता पनि हत्तेरी यिनीहरू त भर्ता गर्दा रहेछन् भन्ने भएपछि उनीहरू अलिकति असन्तुष्टि अवस्थामा थिए। अब बाहना भेट्टाए, आगो लाग्यो, त्यति हो कुरा।
डाक्टर साहब, अब यो अवस्थामा चाहिँ प्रधानमन्त्री यसरी आइसोलेट भएर बसिरहँदाखेरिमा सुनसरीमा त्यो घटना घटिराखेको छ, दौडधुप गर्ने गृहमन्त्री पनि अहिले गुमनाम जस्तो देखिनु भएको छ। यो घटनाले बिस्तारै सल्किएर देशैभर फैल्यो भने त अवस्था भयानक हुन सक्ने आङ्कलन के छ डाक्टर साहब?
किन त्यस्तो भयो भने त्यो दुर्भाग्यको कुरा हुन्छ, तर त्यस्तै गराउने त खेल होइन भन्ने प्रश्न चाहिँ उठ्छ, त्यति हो।
त्यस्तै गराउने खेल हो भनेदेखि त त्यस्तै हुन्छ। जनताले यसको जिम्मेवारी लिनुपर्छ, किनभने उनीहरूले दिएको प्रचण्ड मेन्डेटबाट तपाईँले भने जस्ता पात्रहरू राजकाजमा छन्। हामी त यस्तै हो नि ब्रो, तपाईँले भनेर हुँदैन अब।
डाक्टर साहब, तर प्रधानमन्त्री स्ट्याटसमा फेरि भावुक कुरा लेख्नुहुन्छ, नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटना मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो भन्नुभएको छ। फेरि
अनि यहाँ नि त के दुखेर ज्यान गयो त फेरि? के भएर सिंहदरबार जल्यो त फेरि? अदालतमा फाइलहरू थिए कि न्यायाधीशहरू थिए? यस्ता कुराको केही अर्थ छैन। नेक्स्ट क्वेसन गर्नु।
डाक्टर साहब, अब यो सुनसरीको घटनालाई लिएर अब सरकारले यसरी जुन कदम चाल्नुपर्ने हो नचाल्दाखेरिमा के होला अब डाक्टर साहब? किनभने अब तपाईँले सर्वदलीय बैठकको पनि औचित्य छैन भन्नुभएको छ, प्रधानमन्त्रीज्यू स्ट्याटस लेख्नु भएको छ, गृहमन्त्रीज्यू यो प्राविधिक विषय हो, राजनीतिकरणको विषयमा छलफल गरौँ, प्राविधिक विषयमा नजाउँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हल गर्नु पर्ला डाक्टर साहब?
अनि बुझेँ त त्यसो भने बानेश्वरको चाहिँ क्रान्तिकारी विषय हो त त्यो चाहिँ, यो प्राविधिक विषय हो भने त्यो चाहिँ के हो त फेरि? त्योभन्दा पहिला तिनकुनेको के हो? मिनबहादुरले गलत गरेको हुनाले भाटभटेनी जलाएको हो भनेदेखि परतिर जडीबुटीको फ्याक्ट्री चाहिँ किन जलाएको त फेरि? त्यो चाहिँ प्राविधिक होइन। त्यस कारणले यस्तो कुरा गर्नुहुन्न। समग्रमै उहाँहरूले कमिट गर्नुपर्छ, उहाँहरू एउटा ग्रान्ड डिजाइनको अङ्ग हुनुहुन्छ, तपाईँहरू यो गर्न पाउनुहुन्न। बाँकी चाहिँ चुपचाप घन्टी छाप, के बुझेर भोट हालियो, के अपेक्षा थियो त्यो अनुसार भयो कि भएन, उनीहरू बोल्दैन, हामीले यसो लागिमेली गर्ने हो। हामी त एउटा बौद्धिक विचार विमर्श गर्ने हो। छोटी मुख बढी बाघ, यतिबाटै काम चल्यो भने राम्रो, चलेन भने जय नेपाल।
अब अन्य पाटाहरू के डाक्टर साहब, जस्तो रोहिङ्गाहरू चाहिँ नेपालमा धेरै प्रवेश भएका छन् र विभिन्न देशबाट यहाँ चाहिँ अन्य देशका मान्छेहरू छिर्ने क्रम जारी छ। गुप्तचर निकाय, सुरक्षा निकाय प्रधानमन्त्रीलाई यो कुरा थाहा छ कि छैन? अब टिओबीको प्रतिनिधि भनेर आरोप लागेका सुदन गुरुङ गृहमन्त्री यत्रो घटना हुँदाखेरिमा गुमनाम हुनु कतै देशलाई सकाउने षड्यन्त्र त होइन भन्ने खालको कोणबाट पनि हेरिएको छ डाक्टर साहब। अब विपक्षी दलको जस्तो गोकुल बास्कोटाले के भन्नुभएको छ भने टिओबीको प्रतिनिधि गृहमन्त्री सुदन गुरुङ अब संसदमा आएर सुक्क सुक्क गर्छ, यो घटनामा गृहमन्त्री र प्रधानमन्त्रीकै डिजाइन पनि हुनसक्छ, राजीनामा दिनुपर्छ उनीहरूले भनिराखेका छन् विपक्षीहरूले।
त राजीनामा दिएर त्यहाँ को हुन्छ? गोकुल बास्कोटा हुन्छन् र फेरि? राजीनामा भन्ने चाहिँ नैतिक प्रश्न हो, नैतिक अप्सनल हुन्छ, बाध्यकारी हुँदैन नि त। अब टिओबीको हकमा र ज्ञानेन्द्र शाहीले टिओबीको कुरा गर्दाखेरि यसको प्रमाण दिनुपर्छ, टिओबी को हो के हो, उफ्रिँदै थियो एउटा यहाँ रासोपाकै। हामीले बुझेको त सबै टिओबीले नै गराएको, हामीले त फेरि बुझेको त त्यो हो, फेरि पुष्टि गर्नुपर्छ त्यसको, टिओबी को हो देखाउनुपर्छ भनिरहेछ। अब अप्ठ्यारो पऱ्यो नि बाबु। त्यसकारण यो ग्रान्ड डिजाइनको खेलोमेलो जस्तो देखिन्छ बाहिर हेर्दा,
जहाँसम्म आप्रवासीहरू, विभिन्न देशका नागरिकहरू, रोहिङ्गाहरू नेपालमा छन् भन्ने कुरा डाक्टर साहब।
त्यसमा चाहिँ त्यस्तो छ भने सुरक्षा निकाय के हेरेर बसेको छ त? मैले प्रहरी आइजीको भनेर सोसियल मिडियामै देखेको त्यस्तो छ भनेर, त्यसो भने उहाँ के गरेर बस्नु भएको छ त? चुस्त दुरुस्त आफ्नो सुरक्षा संयन्त्रलाई राखेर हामीलाई सुनिश्चित गराउने कि रोहिङ्गाले देश खायो भनेर छाती पिट्ने? यस्तै परिप्रेक्ष्यमा मान्छेले सुरक्षा संयन्त्रमाथि प्रश्न उठाएका हुन् नि त। कहिलेसम्म हामीले यो सुरक्षा संयन्त्रको यो ढाँचा काँचालाई आँखा चिम्लेर बचाउ गरिदिने त? फेरि आफ्नो आफ्नो काम त गर्नु पऱ्यो नि, तलब सुविधा खाएपछि
हो, गुप्तचर निकाय के हेरेर बसिराखेका छ
हेर्नु पऱ्यो, गर्नु पऱ्यो नि। गुप्तचर निकाय त कुरो छ, त्यत्रो घटना हुँदा त केही थाहा पाएन, केही गुप्तचर निकाय चाहिँ पार्टीको कार्यकर्ता उनी गुप्तचर निकायमा राखेका हुन्छ। नचिनेका गुप्तचर निकाय हुन् र नेपालका? को गुप्तचर निकाय छ यहाँ? गुप्तचर निकाय भए यत्रो घटना त्यत्रो आगो लाग्नु थाहा पाउँदैन कि? खै त गुप्तचर निकाय?
डाक्टर साहब? अर्को शङ्काको प्रश्न अथवा शङ्काको चाहिँ प्रश्न कहाँनिर उब्जिया छ भने गगन थापाले यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु बनेर बस्ने हो, यस्तो बेलामा प्रधानमन्त्री भाउ खाएर बस्ने, ठालु बनेर बस्ने र विपक्षीहरूले गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग्दाखेरिमा कतै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने खेल त होइन भन्ने एउटा शङ्काको प्रश्न पनि उठिराखेको छ।
प्रधानमन्त्री त भाँडमा जाए जोसुकै प्रधानमन्त्री भए के हुन्छ त्यो कुरा गौण भयो। गगन थापाले प्रधानमन्त्री ठालु भएर बस्ने भन्ने नैतिक अधिकार राख्छन्? आफूले नै पाँच पाँचचोटि प्रधानमन्त्री बनाएको लठुवा विदेशमा गएर वाङ खाएर बस्छ, केही गर्न सक्दैनन् भने प्रधानमन्त्रीमाथि प्रश्न उठाउने उहाँसँग त्यस्तो नैतिक अधिकार छ? शेरबहादुरलाई पार्टीबाट निकालेर देखाउनु न त्यसो भने उनले। मुलुक सङ्कटमा परेको बेला मुलुकलाई आगोमा लगाएर अनि यो देशमा पाँच पाँचचोटि प्रधानमन्त्री भएको चाहिँ विदेशमा गएर उत्तान टाङ लाउन पाउँछ? त्यो नेताको पार्टीको सभापतिले यस्तो भन्ने नैतिक अधिकार र हैसियत राख्छ त त्यसो भने? यिनीहरू जम्मै बाटो बिराएका भड्काउ, भोला भड्काउहरू हुन् यिनीहरू। यिनीहरूले ठुलो कुरा गर्नुको केही पनि अर्थ छैन। यिनीहरूकै कारणले आजको स्थिति आयो। पद प्रतिष्ठा बेचेर हिँड्ने मान्छेहरू यिनीहरू नै होइनन्। न योग्यता मान्छन्, न विज्ञता मान्छन्, न वरीयता मान्छन्, केही पनि मान्दैनन्। त्यसपछि आजको दिन आयो। यसमा उनीहरूले आत्मालोचक हुने हो, अर्कालाई दोषारोपण गरेर उम्किने ठाउँ छैन। उनीहरूले भनेको कुरा, गगन थापाकै कुरा गर्दा उनले भनेको कुरा सही हो, तर यो सिकाउने उनीहरू नै हुन्।
डाक्टर साहब, अब यो अवस्थामा चाहिँ सरकारै परिवर्तन गर्ने पछाडि लाग्यो भने फेरि खतरनाक हुन्छ कि अथवा फेरि ठिकठाकै होला? रवि लामिछाने प्रधानमन्त्री बन्ने यदि खेल अन्तर्गत यो भइराखेको छ भने?
अब त्यस्तो खेल त खेल्थे गिरिजाहरू, शेरबहादुरहरू, माकुनेहरू, झलनाथहरू, केपी ओलीहरू, यिनीहरूले गरेको यति त होइन हिजोदेखि। अहिले पनि त्यही हो भने नयाँ कुरा त यहाँ केही पनि भएन। तर यो के हो त्यो उनीहरूले मात्रै भन्न सक्ने कुरा छ। सामान्यतया अहिले त्यस्तो सम्भव हुँदैन। यो सरकार 2 वर्षलाई जान्छ, त्यसपछि चाहिँ यो सरकारको भविष्यको बारेमा प्रश्न उठाउन सकिन्छ। जहाँसम्म रवि लामिछाने इत्यादि भन्ने कुरा हो, अब भित्रभित्र त्यस्तो हुन पनि सक्छ, तर त्यो समाधान होइन नि। त्यस्तो हो भने बालेन शाहले अप्रिय निर्णय गरिदिए, पार्टी फुटाए, मध्यावधि ठोकिदिए भने के हुन्छ त रवि लामिछानेको चाहिँ? बेकारको कुरा हो, यो आत्मघाती कुरा हो। म अहिले यिनीहरू यो बाटोमा छन् भन्ने आकलन गर्न सक्दिनँ, चाहन्न।
डाक्टर साहब, पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभएको थियो, शेरबहादुर देउवाले देशमा चाहिँ अब हङकङबाट बार्गेनिङ गर्दैछन्, मलाई वातावरण बनाइयोस्, धरपकड नगरियोस्, म मातृभूमि फर्कन चाहन्छु भन्दैछन् हङकङबाट भने अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मैले सरकारी गाडी पाइनँ, अरू पूर्व प्रधानमन्त्रीले पाए, मैले तेल पनि पाइनँ, अब म काठमाडौँमा सुरक्षा पाइनँ भने रौतहट जान्छु, रौतहटमा पाइनँ भने देशका विभिन्न ठाउँमा जान्छु, नभए देशकै जङ्गलमा पनि जान्छु, त्यहाँ पनि पाइनँ भने म चाहिँ विदेशिन्छु भनेर घुर्की लगाउनु भएको छ सरकारलाई। यो चाहिँ के हो?
ठिक छ, ल उनीहरू त त्यसो गर्छन्, सर्वसाधारण चाहिँ कहाँ जाने, म चाहिँ कहाँ जाने त त्यसो भने? उनीहरूलाई मात्रै बचाउनु पर्ने, उनीहरूलाई मात्रै कानुनी कारबाही हुँदैन भन्ने प्रत्याभूति चाहिने, दीपक भट्टलाई चाहिँ नचाहिने, रामलाल गोल्छालाई नचाहिने, दुर्गा प्रसाईलाई नचाहिने, यिनीहरूलाई मात्रै सबै कुरा चाहिने, सुरक्षा पनि यिनीहरूलाई नै चाहिने, सालासाली पनि यिनीहरूकै हुनुपर्ने, पटक पटक प्रधानमन्त्री पनि यिनै हुनुपर्ने, विदेश भ्रमण पनि यिनै जानुपर्ने। के ऋण खाएको हो नेपाली जनताले? यिनीहरूको सामना गर्नुपर्छ केही पनि।
र स्वाभिमान गुमाएर म माग्न त जान्न, तर मैले गाडी पाइनँ, तेल पाइनँ भन्नुभएको छ नि त उहाँले।
ए बाबा, उहाँलाई नै गाडी दिनुपर्ने, तेलै दिनुपर्ने, त्यस्तो बाध्यता के हो त? उपचार पनि उहाँहरूले मात्रै गर्नुपर्ने।
उहाँ पूर्व प्रधानमन्त्री डाक्टर साहब माधव कुमार नेपाल।
पूर्व प्रधानमन्त्रीलाई चाहिँ हामीले त्यो गर्नै पर्छ भन्ने ऋण के कपाली तमासो हो हाम्रो? के हो त्यस्तो? पूर्व प्रधानमन्त्री मात्रै इज्जत, प्रोफेसरको इज्जत हुँदैन, सिनियर सिटिजनको इज्जत हुँदैन? यो बेकारको कुरा, यो चलनै गलत हो। मुलुकलाई ऋणमा डुबाएर अनि पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री ऋण खाएको हो। पूर्व प्रधानमन्त्री प्रधानमन्त्री बनाइहाल्यो नि देशले। हिँड्दै गरेको एउटा जौडेलाई त मन्त्री भइस् भन्थ्यो, त प्रधानमन्त्री भइगयो त, अझ पूर्व प्रधानमन्त्री, त्यो बाध्यता के हो देशको? त्यसकारण किन यो स्थिति भएको छ, अरू जम्मैलाई दिएको, यिनलाई चाहिँ नदिएको कुरा के हो त्यो मलाई थाहा पनि छैन। खालि मैले ओठे जवाब के दिएको भने प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई राज्यले पाल्नै पर्छ भन्ने बाध्यकारी त्यस्तो कुरा केही पनि होइन। साधारण नागरिक जीवन बिताउन सक्दैनन् उनीहरूले चाहिँ। पूर्व प्रधानमन्त्री भयो होइन, पूर्व उप प्रधानमन्त्री भन्छन् एकजना चित्रबहादुर केसी भन्ने टेम्पो चढेर हिँड्छन् त, अनि पूर्व उप प्रधानमन्त्रीलाई चाहिँ चाहिँदैन त्यो सुविधा? यो बेकारको कुरा हो, यसरी माग्दै हिँड्ने पनि होइन। म जनताको छोरो हुँ, जनताको बिचमा जान्छु, केही फरक पर्दैन। त्यसमा जे महानता देखिन्छ उनको यो महानतालाई चाहिँ त्यसले कटौती गर्छ।
पाइन भने म विदेश हिँड्छु भनेर घुर्की लगाउनु भएको छ नि डाक्टर साहब, म विदेश जान्छु।
ए बाबा, उहाँ विदेश जानुहुन्छ, अर्को विदेश गइ नै सकेको छ, त्यो रोइलो किन भने नि? त्यस्तो टेन्सन किन हाम्रो टाउकामा हाल्नुहुन्छ बाबु? एउटा 5 चोटि प्रधानमन्त्री भएको लठुवा उहाँ गइसक्यो, अर्को जान्छु भनेर घुर्की आउँछ, कसलाई घुर्की देखाएको? जनता जेलमा छ फेरि, किन उनीहरूलाई मात्रै चाहिने हो उन्मुक्ति? आम मान्छेलाई चाहिँ चाहिँदैन केही पनि। यो मागै गलत छ नि त। भन्नुपर्ने त के हो भने ठिक छ, अब राज्यले यो उपयुक्त ठान्यो, जनताको बिचमा छु, मलाई केही फरक पर्दैन भन्नुपर्ने यो होइन। तलमाथि भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। यति हो नि सुरक्षाको एउटा अवधारणा। त रुँदै हिँड्ने हो, बेकारको कुरा, फाल्तु हो यो।
फेरि उहाँ स्वाभिमान गुमाएर माग्न जान्न, म स्वाभिमान भएको मान्छे भन्नुहुन्छ। माधव कुमार नेपाल स्वाभिमान मान्छे हो डाक्टर साहब?
अब सबै मान्छेमा स्वाभिमान हुन्छ, कोही मान्छेमा अभिमान हुन्छ, होइन?
राजनीतिक हिसाबले उहाँ स्वाभिमान पात्र हो कि होइन?
अब अरूभन्दा लिबरल नेता हो, अरूभन्दा नैतिकवान नेता हो भनिआएको छु म विगत समयदेखि नै। किन पार्टी पराजय पहिलो संविधान सभा भएपछि उहाँले राजीनामा दिनुभयो, त्यो राजीनामाको दण्ड उहाँ अहिलेसम्म खेप्दै हुनुहुन्छ। यो हिसाबले उहाँमा नैतिक दायित्वबोध अलिकति, अब स्वाभिमान चाहिँ के हो म भन्न सक्दिनँ, तर अरूभन्दा उदार नेता चाहिँ हो माधव कुमार नेपाल। जति पनि नेपाली नेताहरूसँग मैले सङ्गत गरेको छु त्यसमध्ये हामीले गुण मान्न लायकको नेता हो माधव कुमार नेपाल। अब त्यहाँ स्वाभिमान कति हो, अभिमान कति हो, भ्रष्टाचार कति हो, किनभने नियुक्ति इत्यादिमा त उहाँले काहीँ पनि न्याय गरेको मलाई थाहा छैन। भाइ भतिजावाद चरम छ उहाँमा पनि। अब त्यही हङकङको राजदूत बनाएर पठाएको थियो, महावाणिज्य दूत बनाएर पठाएको थियो यिनले आफ्नो भाइलाई, कानुन अनुसार नमिल्ने, प्राविधिक व्यक्ति त्यस्तो नियुक्तिमा नजाने भन्ने सम्बन्धी कानुनी व्यवस्था भन्ने म सुन्थेँ, पछि कानुनै फेरेर बनाइदिए। अब यस्तोले म स्वाभिमान थिएँ अभिमान थिएँ, के अर्थ हुन्छ यसको?
अब माधव कुमार नेपाल र राजा ज्ञानेन्द्र शाहलाई तुलना गरिएको छ डाक्टर साहब सामाजिक सञ्जालमा। राजा ज्ञानेन्द्र शाहले गद्दी छोड्दाखेरिमा पत्रकार सम्मेलन जो गर्नुभएको थियो नारायण हिटीमा, उहाँले त्यतिखेर म यहाँ गद्दी छोडे पनि म मातृभूमिमै बस्छु, म कहीँ जान्न, मलाई मेरो मातृभूमि प्यारो छ भन्ने ज्ञानेन्द्र शाह र सुरक्षा र गाडी तेल नपाएर म विदेश हिँड्छु भन्ने माधव कुमार नेपाल बिचमा के अन्तर छ डाक्टर साहब?
अब राजा र रैतीको बिचमा तुलना त बेकार हो, तैपनि शिष्टाचारमा राजाहरू अलि माथि हुन्छन्, किन उनीहरू चाहिँ संस्कार देखेर आएकाहरू हुन्। यिनीहरू त फुटपाथ, यिनी माधव कुमार नेपाल वाणिज्य ब्याङ्कको क्लर्क कि के भनेर मैले सुनेको थिएँ। मान्छेको धरातल जहाँ जग बस्यो, घरको जग जस्तो भयो माथि त्यस्तै नै हुन्छ भन्छन् क्या। त्यस कारणले अब एउटा क्लर्कको राजासँग तुलना त बेकार हो। उनी पनि सक्कली राजा नभएको हुनाले विचलन त त्यहाँ पनि होला, तर अलिकति
गणतन्त्रवादी नेता र राजामा छुट्याइएको छ फरक।
गणतन्त्रवादी नेता पनि एमाले त बाध्यकारी हिसाबले मात्रै गणतन्त्रवादी हो, ऊ त संवैधानिक राजतन्त्रवादी नै हो नि। त्यसको अगुवाई त माधव कुमार नेपालले नै गरेको हो, होइन? अब यो व्यक्तिको कुरा गऱ्यो भने मलाई लाग्छ बेकार हुन्छ यो। राजाहरूमा अलिकति संस्कार हुन्छ, किनभने उनीहरू देखेर सुनेर बुझेर खाएर लाएर आएका हुन्छन् नि त। अब यो रैतीबाट उठेकाहरू चाहिँ फुटपाथमा त दलाल त दलाल एक नम्बरमा पुग्ने ठाउँ, अब दलालको त जहीँ गए पनि संस्कार त दलाली नै हुन्छ। अब दुर्भाग्य अब तिनकै हातमा राजपाट गयो, ए कता कोनि के अहिले त्यो कुरा अरे त्यो के जाति के अरे त्यो सांसद भएको त्यो उता आशिका तामाङ भन्छन् होइन, के भन्थे नि हिजो, अब अहिले फ्रड चेकमा उनी नै परिरहेछन्।
हो,
अब के राजाको यस्तासँग तुलना गर्ने बाबु तपाईँलाई अप्ठ्यारो लाग्दैन
सामाजिक सञ्जालमा भइराखेको छ कि डाक्टर साहब, माधव नेपाल र ज्ञानेन्द्र शाहको राखिएको छ।
होइन? त्यो सामाजिक सञ्जालले त
ज्ञानेन्द्र शाहले म गद्दी छोडे पनि म चाहिँ मातृभूमि बस्छु भन्नुभएको छ। अब माधव नेपालले भर्खरै भनेको कुरा सुरक्षा पाइनँ, गाडी तेल पाइनँ भने म विदेश हिँड्छु भन्दैछन्। के हेर्नुहोस् त, राजा र माधव कुमार नेपालबीच गणतन्त्रवादी नेताबीच फरक भनेर हालिराखेका छन् कि?
होइन। अब यस्तै हो, कुनै राजा अब त्रिभुवन इन्डिया गएका फर्केर आउँदैन, म यहीँ बस्छु भन्थे भनेर पनि किताब लेखिरहेछन् होइन। केस वाइज हुन्छ। जहाँसम्म राजा र अन्यको कुरा हो, म राजाहरू संस्कार एउटा खानदान उतार चढावका बिचबाट आएका हुन्छन् उनीहरू मुखले त्यस्तो व्यवहार देखाउँदैनन्, व्यवहारले त्योभन्दा खतरनाक परिणाम दिइदिन्छन्। उनीहरूको शैली त्यो हुन्छ। अब यी त अब साधारण मान्छेहरू अब नोट गर्ने, अब ब्याङ्कमा अब के त्यसको सांस्कृतिक एउटा प्रभाव त परेकै हुन्छ। तैपनि मैले राजा ज्ञानेन्द्रसँग सङ्गत गरेको छु, माधव कुमार नेपालसँग पनि सङ्गत गरेको छु। यो हेर्दाखेरि दुवै शिष्ट व्यक्तिहरू हुन्। ज्ञानेन्द्र पनि शिष्ट व्यक्ति हुन्, माधव कुमार नेपाल चाहिँ उदार व्यक्ति हुन्। यिनीहरूलाई विषय बनाएर बदनाम नगराउनु बाबु नेताहरूको।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।